हेलो नमस्ते इन्जिनियर्स, के छ हाल खबर? ठिक छ हैन? इक्जाम आइरहेछ एन्ड अलिकति तनाव भइरह होला, बट don't worry. आजदेखि चाहिँ हामी बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ चाहिँ सुरु गरिरहेछौँ एन्ड यसमा चाहिँ हामीले बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङमा चाहिँ हामीले डिफ्रेन्ट सर्किट्सहरूको बारेमा हैन, डायोड्सहरू, ट्रान्जिस्टर्सहरू हैन, एम्प्लिफायर्सहरू एन्ड अरू धेरै कुराहरूको बारेमा चाहिँ सिक्छौँ। त्यस पछाडि त्यो सुरु गर्नुभन्दा पहिला चाहिँ बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङमा पनि बेसिक कुराहरू चाहिँ पहिला सुरु क्लियर भएर गयो भने बल्ल यो चाहिँ अलिकति यो सब्जेक्ट चाहिँ सजिलो हुन्छ हैन। अदरवाइज बेसिक भन्यो भने पनि अलिकति यो चाहिँ कम्प्लिकेटेड हुन आउँछ, यसको थ्योरीहरू, वर्किङ प्रिन्सिपल्सहरू यो बुझ्न चाहिँ गाह्रो हुन्छ है। सो फर्स्टमा चाहिँ हामी बेसिक कुराहरू चाहिँ अथवा यसको फन्डामेन्टल्सहरू चाहिँ क्लियर गरेर जाउँ and then we can move on to the further chapters हैन। सो बेसिक कुराहरूमा फन्डामेन्टल्सहरूमा चाहिँ फर्स्टमा इलेक्ट्रोनिक्सको पार्टमा आइसकेपछि इलेक्ट्रिसिटी बुझेन भने चाहिँ इलेक्ट्रिसिटी भनेको के हो अथवा इलेक्ट्रिसिटी र इलेक्ट्रिक करेन्ट भनेको चाहिँ यसको डिफ्रेन्स के हो, एउटै कुरा हो कि फरक फरक कुरा हो, यो बुझ्न चाहिँ एकदमै आवश्यक छ। हामी धेरै कन्फ्युज हुने भनेको इलेक्ट्रिसिटी र अनि इलेक्ट्रिक करेन्ट यो दुईवटा टर्म छ अनि एउटै चाहिँ हो कि फरक फरक हो भन्ने कुरामा चाहिँ हामी कन्फ्युज हुन्छौँ। सो फर्स्टमा चाहिँ त्यो बुझौँ है त। सो इलेक्ट्रिसिटी भनेको चाहिँ है, इलेक्ट्रिसिटी भनेको चाहिँ एउटा फेनोमेना हो हैन, एउटा फेनोमेना हो जसले चाहिँ which deals with accumulation or say, let's say and flow of electric charge। अब इलेक्ट्रिक चार्ज भन्दा बित्तिकै तिमीहरूले हामीले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि इलेक्ट्रिक चार्ज कतै पनि आइहाल्यो भने यो चाहिँ इलेक्ट्रिक चार्ज भनेको चाहिँ जेनरली इलेक्ट्रोनलाई रिप्रेजेन्ट गर्न खोज्यो है, इलेक्ट्रोनलाई रिप्रेजेन्ट गर्न खोज्यो। इलेक्ट्रिक चार्ज हामीले चाहिँ जहाँ पनि इलेक्ट्रिक चार्ज छ त्यहाँनिर इलेक्ट्रोनहरू हुन्छ। इलेक्ट्रिक चार्जको फ्लो भनेको इलेक्ट्रोनको फ्लो हो भनेर बुझ्दा हुन्छ। यसलाई म फेरि एक्सप्लेन गरिहाल्छु एकछिनमा है। सो फर्स्टमा इलेक्ट्रिसिटी बुझिहालौँ। यस्तो फेनोमेनन जसले चाहिँ एकुमुलेसन है, चार्जको एकुमुलेसन अर फ्लोसँग डिल गर्छ, त्यो चाहिँ इलेक्ट्रिसिटी हो। अब एकुमुलेसन भनेको के हो? अब हामीले चाहिँ क्लास सायद 8, 9 देखि नै स्ट्याटिक इलेक्ट्रिसिटीको बारेमा पढिरहेको छौँ। त्यो रबर चाहिँ अथवा स्केल चाहिँ टाउकोमा लगाएर अनि पेपर तान्ने एक्सपेरिमेन्ट हामीले गरे हो नि त होइन। सो त्यो चाहिँ स्ट्याटिक इलेक्ट्रिसिटी हो र स्ट्याटिक इलेक्ट्रिसिटी भनेको यसमा चाहिँ चार्ज चाहिँ एकुमुलेट भएर बस्छ, कुनै एउटा सर्फेसमा चार्ज चाहिँ एकुमुलेट भएर बस्छ अनि त्यसले चाहिँ एउटा इलेक्ट्रिक फिल्ड चाहिँ जेनेरेट गर्छ है। त्यो इलेक्ट्रिक फिल्डले गर्दाखेरि चाहिँ अनि अर्को नेगेटिभ चार्ज चाहिँ सरी पोजिटिभ चार्ज चाहिँ त्योसँग अट्र्याक्ट हुन्छ, त्यो चाहिँ स्ट्याटिक इलेक्ट्रिसिटी हो। यसमा चाहिँ एकुमुलेसन चार्ज एउटा कुनै अब्जेक्टमा चार्ज जम्मा भएर बसेको छ है, यो चाहिँ एकुमुलेसन भयो। त्यस पछाडि फ्लो अफ इलेक्ट्रिक चार्ज भन्ने बित्तिकै एउटा कुनै कन्डक्टर होला हैन अथवा एउटा अब्जेक्ट होला, यसको थ्रुबाट चाहिँ इलेक्ट्रोनहरू चाहिँ के भइरहेछ, मुभ भइरहेछ है। भनेको अघिको केसमा स्ट्याटिक इलेक्ट्रिसिटीको केसमा चाहिँ चार्ज चाहिँ एक ठाउँमा एकुमुलेट भइरहेको थियो, अहिले के भइरहेछ, flow of electric charge, charge चाहिँ फ्लो भइरहेछ, कुनै कन्डक्टरको थ्रुबाट चार्ज चाहिँ फ्लो भइरहेछ है। अब यदि यसरी कुनै ठाउँमा चाहिँ इलेक्ट्रिसिटी एकुमुलेट भइरहेछ भने त्यस्तो खालको इलेक्ट्रिसिटीलाई हामी स्ट्याटिक इलेक्ट्रिसिटी भन्छौँ है त। कुनै अब्जेक्टमा अथवा कुनै चाहिँ कन्डक्टरमा चार्ज चाहिँ एकुमुलेट भएर बसिरहेछ र त्यसले एउटा फिल्ड जेनेरेट गरिरहेछ भने त्यस्तो खालको इलेक्ट्रिसिटीलाई स्ट्याटिक इलेक्ट्रिसिटी भन्छौँ। र अर्को केसमा चाहिँ यदि चार्ज चाहिँ फ्लो भइरहेछ कुनै कन्डक्टरको थ्रुबाट, एउटा कुनै कन्डक्टरको थ्रुबाट यसरी सपोज यो कपर वायर हो, यसको थ्रुबाट इलेक्ट्रोन चाहिँ के भइरहेछ, मुभ भइरहेछ है भन्यो भने यसलाई चाहिँ हामी फ्लो अफ इलेक्ट्रिक चार्ज अथवा करेन्ट इलेक्ट्रिसिटी भन्छौँ है त। सो स्ट्याटिक इलेक्ट्रिसिटी र करेन्ट इलेक्ट्रिसिटी हो। अब इलेक्ट्रिसिटी र करेन्ट इलेक्ट्रिसिटीमा डिफ्रेन्स यति हो कि current electricity is a part of electricity हैन। इलेक्ट्रिसिटी भन्ने बित्तिकै दुईवटा कुरा चाहिँ याद हुनु पऱ्यो। इलेक्ट्रिसिटी दुईवटा टाइपको हुँदो रहेछ, एउटा स्ट्याटिक हुँदो रहेछ, एउटा करेन्ट इलेक्ट्रिसिटी हुँदो रहेछ। इलेक्ट्रिसिटी भनेको चाहिँ यो दुईवटालाई कम्बाइन गरेर चाहिँ अथवा यी दुईवटालाई कन्टेन गर्ने एउटा बिगर टर्म हो हैन। सो यसरी बुझ्यो भने इलेक्ट्रिक करेन्ट र इलेक्ट्रिसिटीको डिफ्रेन्समा चाहिँ झुकिँदैन है। नाउ अब त्यसो भए करेन्ट भनेको के रहेछ? करेन्ट भनेको चाहिँ फ्लो अफ चार्ज। अब फ्लो अफ चार्ज भन्ने बित्तिकै, अब चार्ज भन्ने बित्तिकै हामी के बुझ्नु पर्यो? अब चार्ज कसले कन्टेन गर्छ? Either neutron, sorry either proton or electron. अब प्रोटोन त मुभ गर्न पोसिबल छैन, प्रोटोन त न्युक्लियसभित्र चाहिँ एकदम टाइटली बोन्ड भएर बसिरहेको हुन्छ। सो फ्लो कसले गर्न सक्छ? इलेक्ट्रोन। इलेक्ट्रोन त मुभ गरेर आउँछ एटमको बाहिरपट्टि, हैन? सो फ्लो अफ इलेक्ट्रोन चाहिँ के हो? फ्लो अफ इलेक्ट्रोन चाहिँ हाम्रो फ्लो अफ चार्ज हो र फ्लो अफ चार्ज भनेको के हो? करेन्ट हो। सो करेन्ट भनेको के रहेछ? Flow of electron through a conducting body, हैन? सो त्यही नै हो करेन्ट। अब त्यसो भए भोल्टेज भनेको के हो फेरि, हैन? अब भोल्टेजलाई बुझ्नको लागि चाहिँ है, यो भोल्टेजलाई बुझ्नको लागि चाहिँ एउटा सानो एनालोजी युज गरौँ है। Let's say एउटा चाहिँ पहाड छ है, एउटा चाहिँ पहाड छ र पहाडको टपमा चाहिँ एउटा गाडी घुरिरहेछ है। सो अब यो गाडीलाई तल आउनको लागि कुनै फोर्स लाग्छ? यसलाई चाहिँ के लाग्छ? ग्राभिटेसनल फोर्स लाग्छ, हैन? यो ग्राभिटेसनल फोर्सले चाहिँ के गर्छ? यो गाडीलाई चाहिँ तल लिएर आउँछ है। बट यदि चाहिँ यही गाडी चाहिँ पहाडमा माथि लैजानु पर्यो भने के गर्नुपर्छ? यो गाडीभित्र इन्जिन हालेर अनि त्यस पछाडि यसलाई त्यो इन्जिनलाई अन गरेर अनि त्यस पछाडि ड्राइभ गर्नुपर्छ, हैन? यसरी कुनै पनि अब्जेक्टलाई कतै मुभ गर्नु पर्यो भने एउटा फोर्स लाग्छ है। त्यो फोर्सलाई हामी ड्राइभिङ फोर्स भन्छौँ है, ड्राइभिङ फोर्स भन्छौँ। र यो ड्राइभिङ फोर्स पहाडमा तल आउने बेलामा चाहिँ यो चाहिँ ग्राभिटीले अथवा ग्राभिटेसनल फोर्सले चाहिँ ड्राइभिङ फोर्सको काम गर्छ भन्यो भने माथि जाने बेला चाहिँ एउटा त्यो गाडीभित्र भएको इन्जिनले चाहिँ त्यसलाई ड्राइभ गरेर माथि चढाउन हेल्प गर्छ। सो कुनै पनि अब्जेक्टलाई मुभ गर्नको लागि के चाहिँदो रहेछ? ड्राइभिङ फोर्स चाहिँदो रहेछ। सो अब यो करेन्ट इलेक्ट्रोनलाई पनि त मुभ, यो त फ्लो अफ इलेक्ट्रोन हो, फ्लो अफ करेन्ट भनेको के हो? Flow of electron. अब त्यो फ्लो अफ इलेक्ट्रोनको लागि पनि के चाहियो? एउटा ड्राइभिङ फोर्स त चाहियो। सो यो भोल्टेज चाहिँ के हो त भन्दाखेरि है, अब यो भोल्टेज चाहिँ के हो त भन्दाखेरि यो एउटा ड्राइभिङ फोर्स हो, यो एउटा ड्राइभिङ फोर्स हो है। अब यसलाई जेनरली बुझ्नु पर्दाखेरि चाहिँ नर्मल्ली हैन यो फोर्सलाई चाहिँ हामी प्रेसरसँग पनि रिलेट गर्न सक्छौँ है, प्रेसरसँग पनि रिलेट गर्न सक्छौँ। सपोज कुनै एउटा ट्याङ्कमा चाहिँ पानी छ अनि अब यो अर्को ट्याङ्कमा चाहिँ खाली छ है। त्यो भन्यो भने यदि दुईटालाई, यो दुईटा ट्याङ्कलाई चाहिँ यसरी जोडिदिने, सरी यो दुईटा ट्याङ्कलाई चाहिँ पाइपको थ्रुबाट जोडिदिने भने यहाँको पानी के हुन्छ? यतापट्टि मुभ हुन सुरु गर्छ, हो कि? सो के भइरहेछ यसमा चाहिँ किनकि यसले एटमोस्फियरले यसमा प्रेसर दिइरहेछ हैन, यतापट्टि लो प्रेसर छ, यतापट्टि हाई प्रेसर छ। सो यहाँको पानी चाहिँ के भइरहेछ? अर्को भाँडोमा चाहिँ मुभ भइरहेछ भनेपछि, अथवा अर्को ट्याङ्कमा चाहिँ मुभ भइरहेछ भनेपछि यो चाहिँ के भयो? यसले यो पानीलाई उता ड्राइभ गर्यो हैन। भनेपछि यो वाटरको लागि चाहिँ के भयो? यो वाटरको मुभमेन्टको लागि यो ड्राइभिङ फोर्स चाहिँ के भयो? एटमोस्फियरिक प्रेसर भयो हैन। त्यसले गर्दाखेरि चाहिँ यो मुभ भइरहेछ। सो भोल्टेज पनि यस्तै हो। यो पानीलाई सपोज इलेक्ट्रोन मान्यो भने जहाँ धेरै इलेक्ट्रोन छ हैन, जुन साइडमा चाहिँ धेरै इलेक्ट्रोन छ त्यो साइडबाट इलेक्ट्रोन्सहरू चाहिँ थोरै इलेक्ट्रोन भएको साइडतिर मुभ गर्न कोसिस गर्छ हैन। सो यो चाहिँ यसरी पनि भोल्टेजलाई डिफाइन गर्न सकिन्छ है। सो अब यति भइसकेपछि भोल्टेज चाहिँ बुझ्यो हैन। सो अब यहाँनिर बुझिराख्दाखेरि भोल्टेज चाहिँ के रहेछ? एउटा ड्राइभिङ फोर्स रहेछ र हायर भोल्टेजको भोल्टेज भयो भने चाहिँ अब जति धेरै हाई भोल्टेज भयो फ्लो अफ इलेक्ट्रोन्स पनि त्यति नै धेरै हुन्छ है। फ्लो अफ इलेक्ट्रोन पनि बढ्दै जान्छ। हायर भोल्टेज भयो भने फ्लो अफ इलेक्ट्रोन पनि के हुन्छ? बढ्छ एन्ड करेन्टको फ्लो चाहिँ धेरै हुन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। सो भोल्टेज चाहिँ के रहेछ? एउटा ड्राइभिङ फोर्स रहेछ। यति कुरा चाहिँ हामीले यहाँबाट बुझ्यौँ। ओके, अब भोल्टेज बुझिसकेपछि हामी चाहिँ अब के बुझौँ? पोटेन्सियल डिफरेन्स, भोल्टेज अनि इएमएफको चाहिँ बारेमा है। सो हामीले जेनरली भोल्टेजको ठाउँमा कतै पोटेन्सियल डिफरेन्स युज गरेर आउँछौँ, कतै चाहिँ इएमएफ भनेर आउँछौँ। अनि त्यस पछाडि एउटै उस्तै उस्तै लाग्ने टर्म्सहरू छ होइन, सबैको चाहिँ युनिट चाहिँ भोल्टेज भीमै आउँछ है, भोल्टमा आउँछ। अनि त्यस पछाडि हामी कन्फ्युज हुन्छ होइन। सो पोटेन्सियल डिफरेन्स भनेको के हो, भोल्टेज भनेको के हो र इएमएफ भनेको के हो, अब चाहिँ म एक्सप्लेन गरिरहेको छु है त।
सो पोटेन्सियल डिफरेन्स सुरु गर्नुभन्दा पहिला यो पोटेन्सियलको बारेमा बुझौँ। पोटेन्सियल भनेको के हो? कुनै पनि वर्क अथवा काम गर्नको लागि चाहिने एमाउन्ट अफ इनर्जी हैन, त्यो चाहिँ के हो? पोटेन्सियल हो। त्यसो भए अब पोटेन्सियल डिफरेन्स भनेको के हो? अब let us suppose एउटा चाहिँ ट्याङ्क छ है, यो चाहिँ सर्टेन हाइटमा चाहिँ छ हैन, र अर्को ट्याङ्क छ यो चाहिँ अलिकति कम हाइटमा छ हैन। सो अब यहाँ चाहिँ पानी फिल गरिरहेको छ भने, भरिरहेको छ भने हैन, र यसमा पनि पानी चाहिँ भरिरहेको छ भने है, अब यो पानीलाई यसरी हामीले कनेक्ट गरिदिउँ ल। सपोज यो ट्याङ्कहरूलाई चाहिँ हामीले के गरिदिउँ, यहाँबाट कनेक्ट गरिदियौँ भने, यहाँबाट यसरी कनेक्ट गरिदियो भने यसको पानी त तल आउँछ है, हायर ट्याङ्कबाट पानी चाहिँ तल आउँछ, तर यो लोवर ट्याङ्कको पानी चाहिँ त माथि लान सकिन्छ त? यो आफै माथि जान सक्छ? जान सक्दैन। सो यो चाहिँ यस्तो किन भइरहेछ? किनकि यो हायर ट्याङ्कमा चाहिँ अलिकति हाई पोटेन्सियल छ है, हाई पोटेन्सियल छ। सो यसले चाहिँ एउटा सर्टेन वर्क गर्न सक्छ। एन्ड यो लोवर ट्याङ्कमा चाहिँ एकदमै लो पोटेन्सियल छ है, सो यसले चाहिँ एकदमै थोरै वर्क गर्न सक्छ। सो यदि यो हायर ट्याङ्कबाट चाहिँ पानी त यसरी पाइप कनेक्ट गर्ने हो भने यो हायर ट्याङ्कबाट पानी चाहिँ अभियसली यो लोवर ट्याङ्कमा चाहिँ आउँछ। सो यसमा चाहिँ के भयो त, हायर ट्याङ्कमा चाहिँ हाई पोटेन्सियल भयो र लोवर ट्याङ्कमा चाहिँ लो पोटेन्सियल भयो। यही नै यिनीहरूको वर्किङ गर्ने क्यापासिटी चाहिँ के भयो, डिफ्रेन्ट भयो। सो यही नै डिफ्रेन्सलाई नै हामी के भन्छौँ, पोटेन्सियल डिफ्रेन्स भन्छौँ। अब यसलाई चाहिँ इलेक्ट्रिकलको टर्ममा चाहिँ बुझ्यो भने कुनै एउटा बडी छ, सपोज यो बडीमा चाहिँ लार्ज एमाउन्ट अफ इलेक्ट्रोन्सहरू के भइरहेछ, एक्युमुलेट भएर बसेको छ है। लार्ज एमाउन्ट अफ इलेक्ट्रोनहरू एक्युमुलेट भएर बसेको छ भने अब यसमा चाहिँ धेरै चार्ज छ र यसमा चाहिँ यसको चाहिँ पोटेन्सियल चाहिँ हाई छ। यसको वरिपरि चाहिँ higher electrical field generate भइरहेछ है। यसमा चाहिँ हायर इलेक्ट्रिकल फिल्ड जेनेरेट भइरहेछ हैन। अब अर्को चाहिँ एउटा कन्डक्टर छ र यसमा चाहिँ कुनै पनि चार्ज छैन भने है, अब यो दुईटालाई कुनै एउटा कन्डक्टर अर्को कन्डक्टर वायरको थ्रुबाट कनेक्ट गरिदियो भने यहाँको इलेक्ट्रोनहरू यता जान चाहिँ खोज्छ है। यहाँको इलेक्ट्रोनहरू के गर्न खोज्छ, यो कन्डक्टरतिर मुभ गर्न अथवा यो अब्जेक्टतिर मुभ गर्न चाहिँ खोज्छ। त्यो भनेको यसमा चाहिँ के छ, हायर इलेक्ट्रिक फिल्ड छ र यसमा हायर पोटेन्सियल छ, हायर पोटेन्सियल छ र यसमा चाहिँ कुनै पनि इलेक्ट्रोन छैन भने यसमा चाहिँ लो पोटेन्सियल भयो हैन। सो हायर पोटेन्सियलबाट अभियसली के हुने भयो त, इलेक्ट्रोन्सहरू लो पोटेन्सियलतिर आउन खोज्ने भयो। सो यसको बिचमा चाहिँ भएको डिफ्रेन्स, पोटेन्सियलको डिफ्रेन्स नै अथवा यसको बिचमा चाहिँ वर्किङ यो इलेक्ट्रोनलाई ट्रान्सफर गर्ने क्यापेसिटीको त्यो डिफ्रेन्स नै के हो, पोटेन्सियल डिफ्रेन्स हो। र पोटेन्सियल डिफ्रेन्स, यही डिफ्रेन्सलाई यसको र यसको बिचको पोटेन्सियल डिफ्रेन्सलाई नै सबट्र्याक्ट गऱ्यो भने अथवा क्यालकुलेट गऱ्यो भने त्यसलाई चाहिँ हामी यो पोटेन्सियल डिफ्रेन्सलाई चाहिँ सबट्र्याक्ट गरेर क्यालकुलेट गऱ्यो भने त्यसलाई चाहिँ हामी भोल्टेज भन्छौँ है। सो पोटेन्सियल डिफ्रेन्सको क्यालकुलेसन गर्ने अथवा मेजरमेन्ट नै के हो, भोल्टेज हो हैन। सो यति कुरा बुझ्यो। पोटेन्सियल डिफ्रेन्सको मेजरमेन्ट चाहिँ के रहेछ, भोल्टेज रहेछ है। अब let's draw a circuit है। यसमा चाहिँ एउटा रेसिस्टर ड्र गरौँ। सो अब के हुन्छ, यो चाहिँ यो एउटा सेल भयो, ब्याट्री भयो है, अथवा यो भोल्टेज सोर्स भयो हैन, यो भोल्टेज सोर्स भयो र एउटा यो लोड भयो है। यो लोडमा चाहिँ के छ, यो लोडको साइडमा चाहिँ कुनै पनि, अब यसमा चाहिँ के छ, सपोज यो 5 भोल्टको ब्याट्री हो। यो 5 भोल्टको ब्याट्री भन्ने बित्तिकै यसको एक्रोसमा है, यो साइड र यो साइडको एक्रोसमा चाहिँ के छ, पोटेन्सियल डिफ्रेन्स चाहिँ छ है 5 भोल्ट हैन। यो साइड र यो साइडको बिचमा चाहिँ डिफ्रेन्स चाहिँ पोटेन्सियल डिफ्रेन्स मेजर गर्ने भने के छ, पोजिटिभ र नेगेटिभ साइडको बिचमा चाहिँ पोटेन्सियल डिफ्रेन्स छ 5 भोल्ट। यसलाई चाहिँ हामी यसलाई नै यही चाहिँ एउटा भोल्टेज सोर्सको बिचको चाहिँ दुईवटा पोइन्टको एक्रोसको चाहिँ पोटेन्सियल डिफरेन्सलाई नै हामी के भन्छौँ? इएमएफ भन्छौँ है। सो एउटा यसलाई सिम्पली अझै सिम्पल वेमा एक्सप्लेन गरिदिन्छु। यो एउटा ब्याट्री भयो है, ब्याट्रीको चाहिँ एउटा पोजिटिभ टर्मिनल भयो, नेगेटिभ टर्मिनल भयो र पोजिटिभ टर्मिनलको साइड र नेगेटिभ टर्मिनलको साइडको बिचको चाहिँ है, यो बिचको चाहिँ पोटेन्सियल डिफरेन्स जे छ यसलाई चाहिँ हामी, यसको बिचको पोटेन्सियल डिफरेन्सलाई चाहिँ हामी के भन्छौँ? इएमएफ भन्छौँ है। र अब यही पोटेन्सियल डिफरेन्स चाहिँ फेरि एक्रोस अ लोड चाहिँ उ गऱ्यो भने है, यही डिफरेन्स चाहिँ एक्रोस अ लोड चाहिँ मेजर गऱ्यो भने यसलाई चाहिँ हामी यहाँ चाहिँ मेजर गऱ्यो भने अब भोल्टमिटरको थ्रुबाट हामी मेजर गर्न सक्छौँ होइन। सो यो चाहिँ लोडको एक्रोसमा मेजर गऱ्यो भने यसलाई चाहिँ हामी इएमएफ भन्न पाउँदैनौँ है। सो इएमएफ भनेको के रहेछ? एउटा भोल्टेज सोर्सको एक्रोसको चाहिँ पोटेन्सियल डिफरेन्सलाई हामी इलेक्ट्रोमोटिभ फोर्स भन्छौँ र यसलाई इएमएफ भन्छौँ। So I hope potential difference, voltage र इएमएफको डिफरेन्स चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो है। Now let's move flow of current होइन। अब हामीले फ्लो अफ करेन्ट, इलेक्ट्रिसिटी भनेको चाहिँ फ्लो अफ चार्ज भन्यो, अनि त्यस पछाडि त्यो करेन्ट चाहिँ त्यो फ्लो अफ चार्ज चाहिँ एउटा सर्किटमा चाहिँ फ्लो हुन्छ, हायर पोटेन्सियलदेखि लोवर पोटेन्सियलतिर चाहिँ इलेक्ट्रोनहरू मुभ हुन्छ अथवा चार्ज चाहिँ मुभ हुन्छ भनेर चाहिँ बुझ्यौँ। त्यसो भए अब त्यो हायर पोटेन्सियल र लोवर पोटेन्सियलको चाहिँ बिचको फ्लो चाहिँ कसरी हुन्छ त भन्ने कुरा चाहिँ बुझौँ है त। सो let's draw circuit फर्स्टमा है। यो पोटेन्सियल प्लस नेगेटिभ भयो। सो अब जहिले पनि करेन्ट योलाई लोड मानौँ है, यो भोल्टेज सोर्स हो, यसमा चाहिँ के छ? इएमएफ छ हैन। यसको एक्रोसमा चाहिँ के छ? इएमएफ छ र यसको एक्रोसमा चाहिँ के हुन्छ? पोटेन्सियल डिफरेन्स हुन्छ है, पोटेन्सियल डिफरेन्स हुन्छ। नाउ अब यो सर्किटमा इलेक्ट्रोन चाहिँ कसरी फ्लो हुन्छ त? यो साइडबाट फ्लो हुने हो कि हैन यो साइडबाट फ्लो हुने हो, यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। सो यसको लागि चाहिँ दुईटा चाहिँ थ्योरी छ हैन। एउटा चाहिँ इलेक्ट्रोन थ्योरी छ, एउटा चाहिँ कन्भेन्सनल फ्लो अफ करेन्ट भनेर छ, एउटा चाहिँ इलेक्ट्रोन थ्योरी छ। इलेक्ट्रोन थ्योरीले चाहिँ के भन्छ त भन्दाखेरि इलेक्ट्रोन चाहिँ जहिले पनि नेगेटिभ साइडबाट है, नेगेटिभ साइडबाट मुभ भइरहेको हुन्छ है। नेगेटिभ साइडबाट चाहिँ इलेक्ट्रोन यसरी मुभ भएर अनि पोजिटिभ साइडतिर जान्छ भन्छ है इलेक्ट्रोन थ्योरीले। तर हामी कन्भेन्सनल्ली चाहिँ हाम्रो अब यो इलेक्ट्रोन थ्योरी प्रड्युस हुनुभन्दा अथवा यो इलेक्ट्रोन थ्योरी चाहिँ बन्नुभन्दा पहिला चाहिँ हाम्रो चाहिँ कन्सेप्ट चाहिँ कन्भेन्सनल कन्सेप्ट चाहिँ के थियो त भन्दाखेरि यदि यो चाहिँ सोर्स छ भने हैन, यो सोर्स छ भने र यसको एक्रोसमा एउटा लोड कनेक्ट गरेको छ भने हाम्रो इलेक्ट्रोन चाहिँ के हुन्छ भन्दा हामीले उ गर्थ्यौँ, यो इलेक्ट्रोन चाहिँ पोजिटिभ साइडदेखि नेगेटिभ साइडतिर चाहिँ मुभ हुन्छ भनेर चाहिँ हामीले कन्भेन्सनल्ली चाहिँ यसको बारेमा चाहिँ यसरी चाहिँ इलेक्ट्रोन फ्लो हुन्छ भनेर चाहिँ हामीले विश्वास गर्थ्यौँ हैन। But after the release of electron theory, electron theory आइसकेपछि चाहिँ हामीलाई के थाहा भयो त भन्दाखेरि इलेक्ट्रोन्सहरू चाहिँ पोजिटिभ साइडबाट होइन नेगेटिभ साइडबाट चाहिँ है, नेगेटिभ साइडबाट चाहिँ मुभ हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। सो फ्लो अफ इलेक्ट्रोनमा चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि इलेक्ट्रोन चाहिँ कुनै पनि सोर्सको नेगेटिभ टर्मिनलबाट चाहिँ इलेक्ट्रोनहरू निस्किएर अनि पोजिटिभ टर्मिनलतिर चाहिँ मुभ हुन्छ है। सो फ्लो अफ इलेक्ट्रोन चाहिँ के हुँदो रहेछ, नेगेटिभ टर्मिनलदेखि पोजिटिभ टर्मिनलतिर हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। सो कन्भेन्सनल्ली चाहिँ के थियो, पोजिटिभ टर्मिनलदेखि नेगेटिभ टर्मिनलतिर जान्छ इलेक्ट्रोन भन्नेको चाहिँ त्यो, अथवा फ्लो अफ करेन्ट चाहिँ पोजिटिभदेखि नेगेटिभको साइडमा हुन्छ भन्ने चाहिँ कन्भेन्सनल थ्योरी चाहिँ थियो है। सो यो थ्योरीको दुईवटा थ्योरीको बारेमा चाहिँ बुझ्नु पर्यो। अब यति बुझिसकेपछि है एउटा इलेक्ट्रिक सर्किट भने के हो त्यो पनि अलिकति बुझिहालौँ है त। सो एउटा इलेक्ट्रिक सर्किट भनेको चाहिँ एउटा इलेक्ट्रिक सर्किट बन्नको लागि एउटा भोल्टेज सोर्स चाहिन्छ है, अरू एउटा करेन्ट सोर्स चाहिन्छ। यो भोल्टेज सोर्स को थ्रुबाट चाहिँ यसरी डाइरेक्टली कनेक्ट गऱ्यो भने चाहिँ यो चाहिँ सर्ट सर्किट हुन्छ र यसरी डाइरेक्टली करेन्ट गऱ्यो भने चाहिँ यो भोल्टेज सोर्स ड्यामेज हुने चान्सेस हुन्छ। सो यसको एक्रोसमा एउटा लोड है, लोड चाहिँ कनेक्ट गर्यो भने यो चाहिँ एउटा सिम्पल इलेक्ट्रिक सर्किट भयो हैन। अब यसको एक्रोसमा कनेक्ट गरेको लोड चाहिँ केही पनि हुनसक्छ, मोटर हुनसक्छ, लाइट बल्ब हुनसक्छ, फ्यानहरू हुनसक्छ, केही पनि लोड गरेर यसको एक्रोसमा कनेक्ट गर्यो भने एउटा सर्किट चाहिँ कम्प्लिट भयो। अब यदि यही सर्किटमा हामीले चाह्यौँ भने चाहिँ, यही सर्किटमा चाहिँ हामीले एउटा चाह्यौँ भने एउटा स्विच चाहिँ राख्न सक्छौँ हैन। र यदि यसरी चाहिँ यो स्विच डिस्कनेक्ट भएको अथवा यो सर्किट चाहिँ कम्प्लिट छैन भने यस्तो खालको सर्किटलाई चाहिँ हामी के भन्छौँ, ओपन सर्किट भन्छौँ है। यसलाई चाहिँ हामी ओपन सर्किट भन्छौँ। त्यस्तै यदि एउटा सर्किट चाहिँ यसमा चाहिँ स्विच छ र यो स्विच चाहिँ यसरी क्लोज अवस्थामा छ, एकअर्कालाई चाहिँ यो सर्किट चाहिँ कम्प्लिट गर्ने स्टेटमा छ भन्यो भने चाहिँ यसलाई चाहिँ हामी क्लोज सर्किट भन्छौँ, क्लोज सर्किट भन्छौँ है। अब ओपन सर्किटमा चाहिँ इलेक्ट्रोनहरू मुभ हुन पाउँदैन है, इलेक्ट्रोनहरू चाहिँ मुभ हुन पाउँदैन हैन, यहाँसम्म पुग्छ, अब यहाँबाट त जान पाउँदैन हैन। सो इलेक्ट्रोनलाई मुभ गर्नको लागि पनि त एउटा पाथ त चाहियो नि त। सो यहाँ पाथ चाहिँ नभएको भएर यहाँबाट इलेक्ट्रिक करेन्ट चाहिँ मुभ गर्न सक्दैन। सो ओपन सर्किटमा इलेक्ट्रिक करेन्ट अथवा करेन्ट चाहिँ के गर्न सक्दैन, फ्लो गर्न सक्दैन। वेरेज इन क्लोज सर्किट यो पाथ चाहिँ कम्प्लिट छ है। सो यहाँबाट इलेक्ट्रोन चाहिँ अब के गर्न सक्छ, इलेक्ट्रोनहरू चाहिँ यो साइडबाट मुभ हुन सक्छ र पोजिटिभ टर्मिनलतिर चाहिँ आउन सक्छ। अनि यो सर्किट चाहिँ यसरी यो क्लोज सर्किटमा चाहिँ इलेक्ट्रोन फ्लो हुन सक्ने भएपछि यसबाट चाहिँ करेन्ट चाहिँ पास हुन सक्छ है। सो यो चाहिँ के भयो, एउटा इलेक्ट्रिक सर्किट भयो र इलेक्ट्रिक सर्किटको दुईटा टाइप पनि मैले एक्सप्लेन गरिदिइसकेँ। सो एकदम बेसिक कुराहरू चाहिँ म अहिले एक्सप्लेन गरिरहेको छु है त। त्यस पछाडि अब ओम्स ल छ है। ओम्स ल चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो र यो एकदमै धेरै पनि युज भइरहेको हुन्छ। ओम्स लको स्टेटमेन्ट सिधा सिधा यसको स्टेटमेन्ट पनि गर्नु पर्दैन, सिधा यसको फर्मुला लेख्यो भने voltage is equals to the product of current and resistance. अब यो करेन्ट र रेसिस्टेन्स, भोल्टेजको बारेमा त हामी बुझिहाल्यौँ हैन, करेन्टको बारेमा पनि हामीले बुझ्यौँ, भोल्टेज र करेन्ट भनेको के रहेछ। अब रेसिस्टेन्स भनेको चाहिँ कुनै एउटा सर्किट छ है र यो सर्किटमा चाहिँ एउटा इलेक्ट्रिक बल्ब चाहिँ के गरेको छ, कनेक्ट गरेको छ है भन्यो भने यो अब यो इलेक्ट्रिक बल्बले चाहिँ के गर्छ त भन्दाखेरि यहाँको करेन्ट चाहिँ कन्ज्युम गरिदिन्छ है। यसको करेन्ट चाहिँ के गरिदिन्छ, यताबाट मुभ हुने यो इलेक्ट्रोनहरूलाई चाहिँ यसले के गरिदिन्छ, कन्ज्युम गरिदिन्छ। भनेपछि यो इलेक्ट्रोनहरूलाई कन्ज्युम गरिसकेपछि चाहिँ के भयो, यसबाट चाहिँ यसमा चाहिँ अब कसरी कन्ज्युम गर्छ भन्दाखेरि इलेक्ट्रोनहरूलाई चाहिँ इलेक्ट्रोनको जुन इनर्जी छ यसलाई हिट इनर्जी अथवा लाइट इनर्जीको फर्ममा या कुनै अरू रोटेसनल इनर्जी कस्तो खालको लोड छ त्यसको आधारमा चाहिँ यसलाई डिफ्रेन्ट फर्म अफ इनर्जीमा कन्भर्ट गरेर यसलाई इलेक्ट्रोनको इनर्जीलाई चाहिँ कन्ज्युम गरिदिन्छ र यही इलेक्ट्रोनको चाहिँ फ्लोलाई यसले के गर्ने भयो, डिस्टर्ब गर्ने भयो होइन। यसले चाहिँ disturbs the flow of electron. अब यसले चाहिँ के गरिदिनु भयो, इलेक्ट्रोनको फ्लोलाई डिस्टर्ब गरिदिनु भयो र यही डिस्टर्बेन्सलाई चाहिँ हामी के भन्छौँ, रेसिस्टेन्स भन्छौँ है त। सो एउटा कुनै लोड छ भने त्यसको एक्रोसमा चाहिँ इलेक्ट्रोनको फ्लो चाहिँ डिस्टर्ब हुन्छ होइन, अथवा कन्ज्युम हुन्छ भनौँ न। अनि त्यस पछाडि त्यही नै त्यो कन्जम्सनलाई नै अथवा त्यस्तो डिस्टर्बेन्सलाई नै हामी के भन्छौँ, रेसिस्टेन्स भन्छौँ है। सो अब रेसिस्टेन्सलाई सिम्पली यो रेसिस्टेन्सलाई उ गर्नको लागि है हामीले सिम्पली यसरी एउटा सिम्बल, यो रेसिस्टेन्सको सिम्बल चाहिँ युज गर्छौँ है। यसले चाहिँ के गर्छ, यसले चाहिँ इलेक्ट्रोनको फ्लोलाई डिस्टर्ब गर्छ अथवा करेन्टलाई फ्लो हुन दिँदैन हैन। सो करेन्टलाई फ्लो दिन हुन न रोक्ने भएको भएर यसलाई हामी रेसिस्टेन्स भन्छौँ हैन। र यसकै यही रेसिस्टेन्सको भ्याल्यु नै यस कति छ कति रेसिस्टेन्स छ त्यसकै आधारमा चाहिँ अनि करेन्ट कति फ्लो भइरहेछ भनेर हामीले अथवा भोल्टेज एक्रोसमा यो सर्किटको एक्रोसमा कति भोल्टेज चाहिँ फ्लो भइरहेछ भन्ने कुरा चाहिँ हामी मेजर गर्न सक्छौँ। र यो सर्किटमा फ्लो भएको करेन्ट, यो सर्किटमा फ्लो भएको करेन्ट अथवा फ्लो अफ इलेक्ट्रोन र अनि त्यस पछाडि यो सर्किटको रेसिस्टेन्स, टोटल रेसिस्टेन्सलाई मल्टिप्लाई गरिदियो भने चाहिँ यो सर्किटमा कति भोल्टेज छ अथवा यो सर्किटको पोटेन्सियल डिफरेन्स कति छ भनेर चाहिँ हामी पत्ता लगाउन चाहिँ सक्छौँ। र ओम्स ल नै यही कुरालाई चाहिँ एक्सप्लेन गर्छ है त। ओके, यसलाई यतिकै रहन दिउँ है। त्यसो भइसकेपछि let's move on to another one. Ohm's लको बारेमा चाहिँ यो कुरा चाहिँ यति एउटा फर्मुला चाहिँ हामीले सम्झिराख्नुपर्छ है। यो ओम्स ल चाहिँ एकदमै धेरै युज हुन्छ। नाउ अब यति बेसिक कुरा बुझिसकेपछि now will be moving toward basic components हैन, बेसिक सर्किट कम्पोनेन्ट्स। एउटा सर्किटमा चाहिँ कस्तो कस्तो कम्पोनेन्टहरू युज हुन्छ त्यसको बारेमा चाहिँ हामी अब एक्सप्लेन बुझ्न चाहिँ जाँदैछौँ। सो बेसिक सर्किट कन्सेप्ट्समा चाहिँ हामी दुईवटा चाहिँ कम्पोनेन्ट्सहरूको बारेमा चाहिँ पढ्छौँ। एउटा चाहिँ छ एक्टिभ कम्पोनेन्ट्स र अर्को चाहिँ छ प्यासिभ कम्पोनेन्ट्स। अब एक्टिभ कम्पोनेन्ट्स र प्यासिभ कम्पोनेन्ट्सको बारेमा चाहिँ बुझ्नको लागि चाहिँ यिनीहरूको कम्पेरिजनको थ्रुबाट बुझ्यो भने एकदमै सजिलो हुन्छ है। सो एक्टिभ कम्पोनेन्ट्स भने चाहिँ यस्तो कम्पोनेन्ट्स हो जसले चाहिँ इलेक्ट्रिसिटी प्रोड्युस गर्न सक्छ है। इलेक्ट्रिसिटी के गर्न सक्छ? प्रोड्युस, PRODUC, produce गर्न चाहिँ सक्छ। वेरेज प्यासिभ कम्पोनेन्ट्सहरूले चाहिँ इलेक्ट्रिसिटी प्रोड्युस गर्न सक्दैन हैन। सो एक्टिभ कम्पोनेन्ट्स जसले इलेक्ट्रिसिटी प्रोड्युस गर्न सक्छ भनेपछि यसको चाहिँ एउटा इक्जाम्पल चाहिँ भयो ब्याट्री हैन, अथवा यसलाई प्रोड्युस इलेक्ट्रिसिटी भन्दा पनि सप्लाई इलेक्ट्रिसिटी सप्लाई गर्न सक्छ भनौँ न हैन। So it will be easier to understand. यसले चाहिँ के गर्छ, सर्किटमा चाहिँ इलेक्ट्रिसिटी सप्लाई गर्न चाहिँ इलेक्ट्रिसिटी चाहिँ सप्लाई गर्नलाई अथवा करेन्ट चाहिँ सप्लाई गर्नको लागि चाहिँ हेल्प गर्छ है। वेरेज प्यासिभ कम्पोनेन्ट्सहरूले चाहिँ इलेक्ट्रिसिटी सप्लाई गर्न चाहिँ सक्दैन, बट they consume electricity है। यिनीहरूले चाहिँ इलेक्ट्रिसिटी कन्ज्युम गर्न सक्छ, कन्ज्युम्स इलेक्ट्रिसिटी। सो अब अघि भर्खरै मैले के भने रेसिस्टर चाहिँ एउटा यस्तो इक्जाम्पल हो जसले चाहिँ इलेक्ट्रोनको फ्लोलाई डिस्टर्ब गर्छ अथवा त्यसलाई इलेक्ट्रोन्सहरूलाई चाहिँ कन्ज्युम गरिदिन्छ। सो रेसिस्टर चाहिँ के रहेछ, एउटा प्यासिभ कम्पोनेन्ट रहेछ है। रेसिस्टर के रहेछ, एउटा प्यासिभ कम्पोनेन्ट रहेछ। त्यस्तै एक्टिभ कम्पोनेन्ट्सको चाहिँ अर्को फिचर चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ इलेक्ट्रिसिटीलाई कन्ट्रोल गर्न सक्छ है, कन्ट्रोल गर्न सक्छ, कन्ट्रोल्स the flow है, flow of electricity or amplify, यसलाई एम्प्लिफाई पनि गर्न सक्छ है, एम्प्लिफाई पनि गर्न सक्छ। अब इलेक्ट्रिसिटीको फ्लोलाई कन्ट्रोल गर्नको लागि हामीले जेनरली डायोड्सहरू, ट्रान्जिस्टर्सहरू युज गरेर आउँछौँ भने एम्प्लिफाई गर्नको लागि चाहिँ एम्प्लिफायर चाहिँ हामी युज गरेर आउँछ है। अब यी एक्टिभ कम्पोनेन्ट्सहरूको बारेमा चाहिँ हामी लेटर अन अरू फर्दर च्याप्टर्सहरूमा चाहिँ हामी पढ्छौँ। डायोड्सको लागि छुट्टै च्याप्टर छ, ट्रान्जिस्टरको लागि छुट्टै च्याप्टर छ र अपरेसनल एम्प्लिफायर्सहरूको लागि चाहिँ छुट्टै छुट्टै च्याप्टरहरू चाहिँ छ। बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङमा चाहिँ यिनीहरूको बारेमा पनि हामी पढ्छौँ। वेरेज यो च्याप्टरमा चाहिँ हामी प्यासिभ कम्पोनेन्ट्सहरूको बारेमा पढिरहेछौँ र यिनीहरूले चाहिँ अब के गर्न सक्छन्, यिनीहरूले चाहिँ प्यासिभ कम्पोनेन्ट्सहरूले चाहिँ इनर्जीलाई अथवा इलेक्ट्रिसिटीलाई स्टोर गर्न सक्छन् और डिसिपेट गर्न सक्छन् है। अब स्टोर र डिसिपेट गर्नको लागि इनर्जीलाई अथवा इलेक्ट्रोनलाई स्टोर गर्ने, सर्किटमा चाहिँ यिनीहरूलाई कनेक्ट गरिदियो भने, प्यासिभ कम्पोनेन्ट्सहरू कनेक्ट गरिदियो भने सर्किटबाट चाहिँ यिनीहरूले इनर्जी लिएर अनि आफूभित्र चाहिँ स्टोर गरेर राख्छन् र जति बेला चाहिँ त्यो इनर्जी सोर्स चाहिँ हट्छ अनि त्यसपछि आफूभित्रको इनर्जी चाहिँ फेरि सर्किटलाई चाहिँ दिने काम गर्छन् है। सो त्यस्तो कम्पोनेन्ट्सहरू चाहिँ के हुन्, क्यापेसिटर एन्ड इन्डक्टर्स है। यिनीहरू चाहिँ के हुन् त, प्यासिभ कम्पोनेन्ट्सहरू चाहिँ हुन् है त। सो यहाँबाट चाहिँ हामीले के बुझ्यौँ त भन्दाखेरि एक्टिभ कम्पोनेन्ट्स भनेको चाहिँ यस्तो कम्पोनेन्ट्सहरू रहेछ जसले चाहिँ एउटा सर्किटमा है, इलेक्ट्रिक सर्किटमा चाहिँ के गर्दो रहेछ, इनर्जी चाहिँ सप्लाई गर्दो रहेछ अथवा इलेक्ट्रिसिटी चाहिँ सप्लाई गर्दो रहेछ हैन। अनि यसले चाहिँ के पनि गर्न सक्दो रहेछ त भन्दाखेरि यो एक्टिभ कम्पोनेन्टले चाहिँ सर्किटमा भएको इलेक्ट्रोनको फ्लोलाई कन्ट्रोल गर्न सक्दो रहेछ अनि त्यसलाई एम्प्लिफाई पनि यदि चाहिँ पऱ्यो भने त्यसलाई इनर्जीलाई एम्प्लिफाई पनि इन्क्रिज गरेर पनि हैन दिन चाहिँ सक्दो रहेछ। वेरेज प्यासिभ कम्पोनेन्ट्सले चाहिँ के गर्न सक्दो रहेछ त भन्दाखेरि प्यासिभ कम्पोनेन्ट्सहरूले चाहिँ त्यो सर्किटबाट इनर्जी चाहिँ कन्ज्युम गर्दो रहेछ अनि अब चाहियो भने चाहिँ त्यो इनर्जीलाई स्टोर गर्ने र त्यो सप्लाई चाहिँ बन्द भएको कन्डिसनमा चाहिँ आफूले स्टोर गरेको इनर्जी चाहिँ रिलिज गरेर सप्लाई त्यो सर्किटलाई चाहिँ इनर्जी प्रोभाइड गर्ने काम चाहिँ गर्न चाहिँ सक्दो रहेछ। सो अब यो च्याप्टरमा चाहिँ हामी प्यासिभ कम्पोनेन्ट्सहरूको बारेमा चाहिँ पढ्छौँ है त। सो त्यो एक्टिभ कम्पोनेन्ट्सहरूमा चाहिँ भएको डायोड्सहरू हैन, ट्रान्जिस्टर्सहरू र एम्प्लिफायरहरू चाहिँ हामी अझै फर्दर च्याप्टरहरूमा जाँदाखेरि चाहिँ पढ्छौँ। बस फर्स्ट यो च्याप्टरमा चाहिँ हामी प्यासिभ कम्पोनेन्ट्सको बारेमा पढ्छौँ र प्यासिभ कम्पोनेन्ट्समा पनि तिनवटा कम्पोनेन्ट्सहरू चाहिँ हामीले मेनली पढिरहेका छौँ। एउटा चाहिँ रेसिस्टेन्स भयो, त्यस्तै अर्को चाहिँ क्यापेसिटेन्स भयो र अर्को चाहिँ भयो इन्डक्टेन्स है त। सो अहिले चाहिँ हामी के को बारेमा बुझौँ, रेसिस्टेन्सको बारेमा बुझौँ। अब रेसिस्टेन्सलाई बुझ्नु पर्यो भने सिम्पल टर्म्समा चाहिँ रेसिस्टेन्सलाई हामी के भनेर चाहिँ एक्सप्लेन गर्न सक्छौँ त भन्दाखेरि यो चाहिँ एउटा इलेक्ट्रिक सर्किटमा हुने फ्रिक्सन हो कि है। सो रेसिस्टेन्स भनेको चाहिँ फ्रिक्सन हो। अब फ्रिक्सनले के गर्छ, फ्रिक्सनले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि अब्जेक्ट चाहिँ अथवा एउटा गाडी छ, त्यो गाडी चाहिँ रोडमा हिँड्न खोजिरहेछ भने त्यो टायरमा चाहिँ के गर्छ उसले फ्रिक्सनले चाहिँ त्यो टायरलाई चाहिँ अपोज गर्छ, त्यसलाई त्यो गाडीलाई चाहिँ हिँड्नको लागि होइन। अथवा हामी चाहिँ बाटोमा हिँडिरहेछौँ भने पनि होइन, हामीले चाहिँ 8 9मा चाहिँ पढिरहेको थियौँ, स्यान्डमा चाहिँ हिँड्न चाहिँ अलिकति गाह्रो हुन्छ होइन, स्मुथ सर्फेसमा भन्दा स्यान्डमा हिँड्न चाहिँ अलिकति गाह्रो हुन्छ किनकि स्यान्डमा फ्रिक्सन धेरै हुन्छ होइन। त्यस्तै इलेक्ट्रोनको लागि चाहिँ इलेक्ट्रोनलाई मुभ गर्नको लागि चाहिँ अपोज गर्नको लागि हामीले चाहिँ रेसिस्टेन्सको युज गर्छौँ र त्यो फ्लो अफ करेन्टलाई चाहिँ कन्ट्रोल गर्नको लागि अथवा फ्लो अफ करेन्टलाई चाहिँ रोक्नको लागि चाहिँ होइन हामीले रेसिस्टेन्सको चाहिँ युज गर्छौँ है। सो रेसिस्टेन्स भनेको चाहिँ फ्लो अफ करेन्टलाई एउटा डिस्टर्ब गर्ने अथवा फ्लो अफ करेन्टलाई रोक्ने एउटा मिडियम हो अथवा कम्पोनेन्ट हो। यसले चाहिँ फ्लो अफ करेन्टलाई एउटा सर्किटमा चाहिँ यो सर्किट छ भने suppose this is a circuit, यसमा चाहिँ सर्किटमा चाहिँ हामीले एउटा रेसिस्टर चाहिँ कनेक्ट गरिदियो भने अब यो सर्किटबाट चाहिँ इलेक्ट्रोनहरू चाहिँ फ्रिली मुभ गर्न चाहिँ पाउँदैन। यसले चाहिँ इलेक्ट्रोनहरूलाई कन्ज्युम गरिदिन्छ अथवा इलेक्ट्रोनभित्रको इनर्जीलाई चाहिँ कन्ज्युम गरिदिन्छ। यसले चाहिँ त्यो इनर्जीलाई हिटको फर्ममा चाहिँ के गर्छ, कन्भर्ट गरिदिन्छ र त्यो इनर्जीलाई चाहिँ सर्किटबाट इनर्जीलाई चाहिँ रिमुभ गर्छ है। सो रेसिस्टेन्सले चाहिँ के गर्छ, करेन्टलाई opposes the flow of current. अब कसरी गर्छ त भन्ने कुरामा चाहिँ हामीले बुझिहाल्यौँ। यसले चाहिँ इलेक्ट्रोनमा भएको इनर्जीलाई चाहिँ हिट इनर्जीको फर्ममा चाहिँ कन्भर्ट, त्यो इलेक्ट्रिकल इनर्जीलाई चाहिँ अथवा चार्जलाई चाहिँ हिट इनर्जीको फर्ममा चाहिँ कन्भर्ट गरिदिन्छ अनि त्यो करेन्टलाई चाहिँ सर्किटबाट हटाइदिन्छ है। सो यो चाहिँ भयो रेसिस्टेन्सको काम होइन। सो अब यो रेसिस्टेन्स चाहिँ के रहेछ त, यो रेसिस्टेन्स चाहिँ एउटा सर्किटमा चाहिँ करेन्टलाई अपोज गर्ने एउटा कम्पोनेन्ट रहेछ र यो रेसिस्टेन्सलाई चाहिँ हामी आरले चाहिँ रिप्रेजेन्ट गर्छौँ है। रेसिस्टेन्सलाई चाहिँ हामीले नर्मली आरले चाहिँ रिप्रेजेन्ट गर्छौँ र यसको भ्याल्यु चाहिँ हामीले ओममा चाहिँ मेजर गर्छौँ। ओमको चाहिँ सिम्बल चाहिँ यस्तो हुन्छ है। So value of resistance is measured in ohm. The value of resistance is measured in ohm है। ओमको चाहिँ सिम्बल चाहिँ यस्तो खालको हुन्छ है, तपाईँहरूले देखिराख्नु भएको छ होला। एन्ड अब यो सर्किटमा चाहिँ है, सपोज यो सर्किटमा चाहिँ 6 भोल्ट चाहिँ सप्लाई छ एन्ड यसको थ्रुबाट चाहिँ 2 एम्पियरको करेन्ट चाहिँ पास भइरहेछ भने यसको अब यसबाट चाहिँ हामीले रेसिस्टेन्सको भ्यालु चाहिँ क्यालकुलेट गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामी ओम्स ल युज गर्छौँ है। ओम्स लले चाहिँ के भन्छ त भन्दाखेरि voltage is equals to the product of current and resistance. यसमा चाहिँ भोल्टेज हाम्रो 6 भोल्ट छ हैन, 6 भोल्ट छ, करेन्ट चाहिँ छ हाम्रो 2 एम्पियर र रेसिस्टेन्स चाहिँ हामीले क्यालकुलेट गर्नुपर्नेछ। सो अब यो 2लाई चाहिँ यता लिएर आइदियो भने है 6/2 equals to R, so R will be equals to 3 ohm. यसरी चाहिँ हामी रेसिस्टेन्स चाहिँ क्यालकुलेट गर्न सक्छौँ एउटा सर्किटको है त। सो यो चाहिँ यो सर्किटमा चाहिँ कति ओमको रेसिस्टेन्स रहेछ, 3 ओम। ठिक छ, यति कुरा चाहिँ हामी रेसिस्टेन्सको बारेमा यति बुझिसकेपछि हामीलाई रेसिस्टेन्सको बारेमा चाहिँ पुग्छ। थप कुराहरू चाहिँ हामी अनि पढ्दै जाँदाखेरि चाहिँ बुझ्दै जान्छौँ है त। ओके, सो अब रेसिस्टेन्सको बारेमा बुझिसकेपछि र रेसिस्टेन्स कसरी क्यालकुलेट गरिन्छ भन्ने कुरा बुझिसकेपछि हामी चाहिँ क्यापेसिटेन्सको बारेमा चाहिँ बुझ्न जाँदैछौँ। सो क्यापेसिटेन्स भनेको चाहिँ के हो त? क्यापेसिटेन्स भनेको चाहिँ generally ability of an object to store charge है। कुनै पनि अब्जेक्टको चाहिँ चार्ज स्टोर गर्ने एबिलिटी अथवा क्यापेसिटी नै के हो त, त्यसको क्यापेसिटेन्स हो। अब यो चाहिँ कुनै अब्जेक्टले चाहिँ चार्ज स्टोर गर्छ भने त्यस्तो खालको अब्जेक्टलाई चाहिँ हामी क्यापेसिटर भन्छौँ है त। यसलाई क्यापेसिटर हामी भन्छौँ। अब यो क्यापेसिटरले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीलाई बुझ्न एकदमै आवश्यक छ है। सो यसको बारेमा चाहिँ बुझौँ। सो त्योभन्दा पहिला एउटा चाहिँ एनालोजी लिउँ र त्यसको थ्रुबाट चाहिँ हामी क्यापेसिटरले कसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझ्ने कोसिस गर्छौँ है। सो फर्स्टमा चाहिँ एउटा यो चाहिँ सपोज यो एउटा चाहिँ पाइप हो र यसको थ्रुबाट चाहिँ वाटर फ्लो भइरहेछ है। यसको थ्रुबाट चाहिँ के भइरहेछ, पानी चाहिँ फ्लो भइरहेछ। अब यदि यो पाइपमा चाहिँ एउटा ट्याप चाहिँ लगाइदिने हो र यसलाई चाहिँ पाइपको वाटर फ्लो चाहिँ रोकिदिने हो भने के हुन्छ त, अब यताबाट पानी चाहिँ यो साइडमा निस्किन पाउँदैन हैन। सो अब के भयो त, योले चाहिँ के गरिरहेछ, ट्याप चाहिँ बन्द गरिदियो भने वाटर चाहिँ फ्लो हुन सक्दैन। सिमिलरली यदि यसलाई चाहिँ इलेक्ट्रिकल उसको सर्किटको टर्ममा बुझ्ने हो भने यो भोल्टेज सोर्स छ है, यो भोल्टेज सोर्स छ र यहाँ चाहिँ एउटा लोड छ। अब यो लोडबाट चाहिँ यसलाई चाहिँ let's draw switch here, यो स्विच चाहिँ ओपन गरिदियो भने के हुन्छ, यहाँबाट चाहिँ अब इलेक्ट्रोनहरू चाहिँ यो साइडमा चाहिँ जान पाउँदैन हैन। सो यो के भयो, ओपन सर्किट भयो। जस्तै अघिको धाराको चाहिँ बन्द गरिदियो भने त्यो चाहिँ के हुन्थ्यो, त्यसबाट चाहिँ पानी जान पाउँदैन थियो। त्यस्तै इलेक्ट्रिक सर्किटमा पनि यदि यो स्विच चाहिँ ओपन गरिदिने हो भने यहाँबाट इलेक्ट्रोन चाहिँ फ्लो गर्न सक्दैन। अब यदि है त्यही कन्डिसनमा सपोज के गरिदियौँ हामीले, यो पानी आउने पाइपलाई चाहिँ एउटा ट्याङ्कीमा जोडिदियौँ अनि यहाँबाट चाहिँ फेरि पानी आउने पाइपलाई चाहिँ के गरिदियौँ हामीले ट्याङ्कीमा फोर्दियौँ, जोडिदियौँ र अनि यस पछाडि यो ट्याङ्कीमा पानी पनि भरिन्छ अनि यताबाट पानी पनि आउँछ। बट अब के गर्थ्यौँ हामीले, यो पानी आउने बाटोलाई चाहिँ ब्लक गरिदियो भने अब एकछिनको लागि यो ट्याङ्की त भरिएको छ होइन। सो यो पानी भरिएको ट्याङ्की जति बेलासम्म यो पानी चाहिँ खाली हुँदैन, यहाँबाट धाराबाट त पानी आइरहेको हुन्छ नि त होइन, यो पाइपबाट पानी आइरहेको हुन्छ। अनि जति बेला यो पानी सकिन्छ अनि बल्ल पो चाहिँ यसको यो वाटरको फ्लो बन्द हुन्छ होइन। बट यो धारा चाहिँ यो टुटी बन्द गर्दाखेरि पनि होइन, यो चाहिँ यसको पानी आउने बाटो यो बन्द गर्दाखेरि पनि के भइरहेछ त, पानी चाहिँ यहाँबाट फ्लो भइरहेको हुन्छ होइन। अब यस्तै काम चाहिँ क्यापेसिटरले गर्छ है। सो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि क्यापेसिटरले के गर्छ, यहाँ चाहिँ चार्ज चाहिँ स्टोर गरेर राख्छ होइन। अनि जति बेला चाहिँ यो सर्किट क्लोज हुन्छ, त्यो सर्किट क्लोज हुने बित्तिकै फेरि क्यापेसिटरभित्रको यो चार्ज चाहिँ जुन एक्स्ट्रा चार्ज चाहिँ स्टोर भएर बसेको छ त्यो चार्ज चाहिँ यहाँबाट आउँछ। अब यदि हामीले चाहिँ यो सर्किटलाई ओपन क्लोज छिटै छिटै गऱ्यौँ र यो चार्जलाई चाहिँ कम्प्लिटली होइन रन आउट हुन दिएनौँ भने के गर्छ, यो सर्किटले चाहिँ यहाँबाट पानी चाहिँ कहिले पनि रोकिँदैन है। यो सर्किटबाट चाहिँ यो अथवा यो पाइपबाट चाहिँ हामीले धारा बन्द गरे पनि होइन, यहाँ भएको पानीले चाहिँ के गर्छ, यहाँबाट यहाँको फ्लोलाई चाहिँ कन्टिन्यू गरिरहेको छ। सो यही कुरा चाहिँ फेरि सर्किटको फर्ममा बुझौँ है त। अब हामीले के गर्यौँ, एउटा भोल्टेज सोर्स लियौँ है, एउटा चाहिँ भोल्टेज सोर्स लियौँ र यसको एक्रोसमा चाहिँ एउटा लोड कनेक्ट गरिदिउँ है, अथवा यसमा चाहिँ let's draw light bulb, एउटा चाहिँ लाइट बल्ब कनेक्ट गरिदिउँ है। अनि यसमा चाहिँ अब यहाँ चाहिँ एउटा क्यापेसिटर है, क्यापेसिटरलाई चाहिँ यसरी प्यारलल लाइन्सहरूले चाहिँ रिप्रेजेन्ट गरिन्छ। सो यहाँ चाहिँ एउटा क्यापेसिटर चाहिँ कनेक्ट गरिदियो भने के हुन्छ त भन्दाखेरि फर्स्टमा त यहाँबाट यो क्यापेसिटर नहुँदाखेरि चाहिँ के हुन्थ्यो, यो क्यापेसिटर नहुँदाखेरि चाहिँ डाइरेक्टली यहाँ चाहिँ इलेक्ट्रोन चाहिँ यसरी फ्लो हुन्थ्यो यहाँबाट है, यहाँबाट चाहिँ इलेक्ट्रोन फ्लो हुन्थ्यो र यो लाइट बल्ब चाहिँ अन हुन्थ्यो। अब क्यापेसिटर राखिदिए पछाडि के हुन्छ, फर्स्टमा चाहिँ अब यो सर्किटमा चाहिँ क्यापेसिटर पनि जोडिदिए पछाडि न इलेक्ट्रोन चाहिँ यता पनि गइरहेछ है। सो अनि यो सर्किटबाट यसलाई क्यापेसिटरलाई पनि चार्ज पनि गरिरहेछ। अनि अब के हुन्छ त, यदि हामीले यहाँ चाहिँ एउटा स्विच राखिदियौँ है। सो अब यो स्विच चाहिँ क्लोज स्टेटमा हुँदाखेरि, यो क्लोज स्टेटमा हुँदाखेरि त इलेक्ट्रोन फ्लो भइरहेछ, लाइट पनि बल्ब पनि बलिरहेको छ एन्ड क्यापेसिटर पनि चार्ज भइरहेको छ होइन। अब हामीले के गरिदियौँ त, यो स्विचलाई चाहिँ हामीले ओपन गरिदियो। अब के भयो, अब यहाँबाट त चार्ज गरिरहेको छैन, सो लाइट त बल्ब त अफ हुनुपर्ने हो। बट हामीसँग के छ त भन्दाखेरि यो क्यापेसिटरमा त चार्ज स्टोर भएर बसेको छ नि त होइन, यो क्यापेसिटरमा चाहिँ चार्ज स्टोर भएर बसेको छ यसमा। अब यो चार्ज चाहिँ डिस्चार्ज हुन सुरु गर्छ के, अब यो सर्किट त कम्प्लिट छ है, यो सर्किट त कम्प्लिट छ। सो यहाँबाट चाहिँ के हुन्छ त, अब क्यापेसिटरबाट चाहिँ चार्ज चाहिँ बल्बतिर जान सुरु गर्छ है। अनि यसरी चाहिँ यो बल्ब चाहिँ कन्टिन्युसली बल्छ। अब कति बेरसम्म बल्छ, जति बेलासम्म यो क्यापेसिटरमा चाहिँ इनर्जी स्टोर छ त्यति बेलासम्म बल्छ। एन्ड then फेरि हामीले अब त्यो कम्प्लिटली डिस्चार्ज हुन नदिकन फेरि अन गरिदियो भने फेरि अनि यताबाट इलेक्ट्रिक सर्किटबाट चाहिँ यो भोल्टेज सोर्सबाट चाहिँ बल्ब अन हुन्छ एन्ड then capacitor फेरि चार्जिङ मोडमा जान्छ। यसरी क्यापेसिटरले चाहिँ दुईवटा मोडमा चाहिँ काम गर्छ, एउटा चाहिँ चार्जिङ मोड अनि अर्को चाहिँ डिस्चार्जिङ है, अर्को चाहिँ डिस्चार्जिङ मोड। अनि यो चाहिँ क्यापेसिटरको वर्किङ मेथड भएन। अब चार्जिङ मोड चाहिँ कति बेला हुन्छ, जति बेला चाहिँ भोल्टेज सोर्स कनेक्टेड छ सर्किटमा त्यति बेला चाहिँ यो क्यापेसिटर चाहिँ भोल्टेज सोर्सबाट इनर्जी लिएर आफूसँग स्टोर गर्छ। एन्ड when the electric यो चाहिँ भोल्टेज सोर्स चाहिँ जति बेला डिस्कनेक्ट हुन्छ एन्ड then यो चाहिँ डिस्चार्जिङ मोडमा जान्छ र यो लोडलाई चाहिँ कन्सटेन्टली पावर सप्लाई दिइराखेको हुन्छ। सो पावर सप्लाई चाहिँ यदि कुनै ठाउँमा चाहिँ इन्कन्सिस्टेन्ट पावर सप्लाई छ भने त्यस्तो केसमा चाहिँ हामीले क्यापेसिटरलाई चाहिँ युज गर्न सक्छौँ। ओके, सो I think यति बुझिसकेपछि चाहिँ क्यापेसिटरले कसरी काम गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न चाहिँ सक्यौँ है त। सो अब एउटा क्यापेसिटरले कसरी चाहिँ काम गर्छ भन्ने कुरा बुझिसकेपछि चार्ज चाहिँ यसमा क्यापेसिटरमा कसरी स्टोर हुन्छ भन्ने कुरा चाहिँ बुझ्न आवश्यक छैन। सो यसको लागि चाहिँ अब एउटा क्यापेसिटर लियौँ है। सो एउटा क्यापेसिटर हो, यसमा चाहिँ क्यापेसिटरको कन्स्ट्रक्सन चाहिँ पहिला बुझौँ। क्यापेसिटर भनेको चाहिँ एउटा यस्तो डिभाइस हो जसमा चाहिँ दुईवटा मेटालिक प्लेट्सहरू अथवा कन्डक्टरहरू चाहिँ प्यारलली प्लेस गरिन्छ र बिचमा, यसको बिचमा चाहिँ एउटा डाइइलेक्ट्रिक मिडियम है। डाइइलेक्ट्रिक मिडियम सिम्पली त्यो नाम मात्रै फ्यान्सी हो। डाइइलेक्ट्रिक मिडियम भनेको चाहिँ एउटा इन्सुलेटर, कुनै पनि खालको इन्सुलेटिङ मिडियम चाहिँ हामीले बिचमा इन्सर्ट गरिदियो भने इन्सुलेटिङ मिडियम चाहिँ हामीले कुनै पनि कन्डक्टरको बिचमा चाहिँ राखिदियो भने यो चाहिँ अब एउटा क्यापेसिटर भयो। अब जेनरली चाहिँ यो मेटलको लागि चाहिँ एल्युमिनियमहरू होइन, एल्युमिनियम युज भइरहेको हुन्छ है, एल्युमिनियम चाहिँ युज भइरहेको हुन्छ। एन्ड डाइइलेक्ट्रिक मेटेरियल अथवा इन्सुलेटिङ मेटेरियलको लागि पेपर युज गर्न सकिन्छ होइन, वेल कोटेड पेपर युज गर्न सकिन्छ, प्लास्टिकहरू होइन, अनि प्रोसेलिनहरू होइन, अनि माइकाहरू, डिफ्रेन्ट टाइपको चाहिँ अब्जेक्टहरू युज गर्न सकिन्छ। यी सबै चाहिँ के हुन् त, इन्सुलेटिङ मिडियम हुन् है, जसले चाहिँ कन्डक्सन गर्न दिँदैन, इलेक्ट्रिक चार्जलाई चाहिँ फ्लो हुन दिँदैन। त्यसरी फ्लो हुन रोक्ने मिडियमहरू चाहिँ के हुन्, इन्सुलेटिङ मिडियम, र त्यसलाई नै हामीले डाइइलेक्ट्रिकको रूपमा चाहिँ युज गरिराखेका हुन्छौँ है। सो यो चाहिँ के भयो, कन्स्ट्रक्सन अफ अ क्यापेसिटर होइन। सो अब कसरी काम गर्छ यसले, त्यो अब कन्स्ट्रक्सन बुझिसकेपछि क्यापेसिटरको कसरी काम गर्छ बुझौँ है त। सो फर्स्टमा चाहिँ यो क्यापेसिटर छ र यसको बिचमा चाहिँ अब अहिले हामीले चाहिँ एयरलाई चाहिँ डाइइलेक्ट्रिक मिडियम मानौँ, एयर पनि एउटा चाहिँ इन्सुलेटिङ मिडियम हो। सो एयरलाई डाइइलेक्ट्रिक मिडियम मान्यो भने अहिले यहाँ चाहिँ बिचमा एउटा एयरको डाइइलेक्ट्रिक मिडियम छ है। सो अब यसमा चाहिँ हामी के गरिदिउँ, पोजिटिभ क्यापेसिटरलाई चाहिँ हामी एउटा भोल्टेज सोर्ससँग अथवा ब्याट्रीसँग चाहिँ कनेक्ट गरिदिउँ। सो यो पोजिटिभ टर्मिनल छ, यो नेगेटिभ टर्मिनल छ। अब यो भोल्टेज सोर्समा भएको चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ के गर्न सुरु गर्छ, यो साइडमा चाहिँ क्यापेसिटरको यो साइडमा चाहिँ कलेक्ट हुन सुरु गर्छ है, कलेक्ट हुन सुरु गर्छ। अनि यो साइडमा चाहिँ अब यो साइडमा चाहिँ पोजिटिभ, यो साइडमा चाहिँ पोजिटिभ चार्ज चाहिँ के हुन सुरु गर्छ, एकुमुलेट हुन सुरु गर्छ। अब यहाँ के भयो, एक साइडमा चाहिँ पोजिटिभ चार्जहरू एकुमुलेट भइरहेछ, एक साइडमा चाहिँ नेगेटिभ चार्जहरू एकुमुलेट भइरहेछ। सो यो बिचमा चाहिँ अब के हुन्छ, यहाँ त इन्सुलेटिङ मिडियम छ, यहाँबाट त यिनीहरू डिस्चार्ज हुन पाइरहेको छैन, यहाँ त यो सर्किट त क्लोज छैन, यहाँबाट एकअर्कालाई डिस्चार्ज गर्न पायो भने पो न्युट्रल हुन्थ्यो होइन। बट यहाँ चाहिँ डिस्चार्ज गर्न पाइरहेको छैन, यहाँ त इन्सुलेटर छ एउटा है, एयरले चाहिँ इन्सुलेटर काम गरिरहेको छ यहाँ त, यिनीहरूले एकअर्कालाई डिस्चार्ज गर्न पाइरहेको छैन भने दुई साइडमा चाहिँ के भयो, अपोजिट चार्जहरू चाहिँ जेनेरेट भयो। अब यसको यसले चाहिँ के गर्छ त भन्दाखेरि अब यो इलेक्ट्रोनहरूलाई चाहिँ यो पोजिटिभ चार्जले चाहिँ तान्न खोज्छ है। अनि त्यो तान्न खोज्दाखेरि त्यो फोर्स अफ अट्र्याक्सनले गर्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ, इलेक्ट्रिक फिल्ड चाहिँ जेनेरेट हुन्छ है, इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ। र यही इलेक्ट्रिक फिल्डले चाहिँ के गर्छ त, हाम्रो इनर्जीलाई चाहिँ स्टोर गरेर राख्छ हैन, अथवा हाम्रो इनर्जी चाहिँ कहाँ स्टोर हुन्छ, यही इलेक्ट्रिक फिल्डमा चाहिँ स्टोर भएर बस्छ। यसरी चाहिँ क्यापेसिटरले चाहिँ इनर्जीलाई स्टोर गरेर राखेको हुन्छ। अब इलेक्ट्रिक फिल्ड भने चाहिँ के हो बुझेको छैन भने चाहिँ एउटा कुनै पनि इलेक्ट्रोनले इलेक्ट्रोनले आफ्नो वरिपरि चाहिँ एउटा यस्तो चाहिँ एट्र्याक्टिभ बाउन्ड्री चाहिँ बनाएर राखेको हुन्छ, जसको वरिपरि केही कुनै पनि पोजिटिभ चार्ज आयो भने यो आफू योतिर अट्र्याक्ट हुन्छ है। सो यही फोर्स अफ अट्र्याक्सन नै के हो त? इलेक्ट्रिक फिल्ड हो हैन। यो इलेक्ट्रोनको चाहिँ इलेक्ट्रोनले कहाँसम्मको चाहिँ फोर्सलाई अथवा कहाँसम्मको चाहिँ अपोजिट चार्जलाई चाहिँ अट्र्याक्ट गर्न सक्छ, यो इलेक्ट्रोनले आफू वरिपरि कतिसम्म चाहिँ चार्जलाई अट्र्याक्ट गर्न सक्छ अथवा यसको अट्र्याक्सन फोर्स चाहिँ कहाँसम्म पुग्छ, त्यही नै इलेक्ट्रिक फिल्ड हो। र यहाँनिर चाहिँ धेरै इलेक्ट्रोन हुँदाखेरि यो इलेक्ट्रिक फिल्ड चाहिँ एकदमै स्ट्रङ हुन्छ, वेरेज थोरै इलेक्ट्रोनहरू भयो भने चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ विक हुन्छ है। यसरी चाहिँ अब यो इलेक्ट्रिक फिल्ड जेनेरेट भएर अनि क्यापेसिटरमा चाहिँ इनर्जी स्टोर भएर बस्छ। एन्ड then when अब यो चाहिँ यहाँनिर चाहिँ अब यो चार्ज भइसक्यो, यो चाहिँ यहाँबाट भोल्टेज सोर्सबाट चाहिँ इनर्जी लिएर यो क्यापेसिटर चार्ज भइसके पछाडि फेरि अब यो भोल्टेज सोर्सको ठाउँमा चाहिँ सपोज यहाँ चाहिँ कुनै लोड थियो होइन, इलेक्ट्रिक बल्ब थियो भने यो बल्बलाई चाहिँ उ गर्नको लागि अब चार्ज चाहिँ के हुन्छ, फेरि यो चाहिँ ब्याट्री, यसले चाहिँ डिस्चार्जिङ हुने बेलामा यो चाहिँ ब्याट्री चाहिँ काम गर्छ। यसमा चाहिँ एकुमुलेट भएको चार्ज चाहिँ यो बल्बतिर आउँछ र अनि बल्ब चाहिँ ग्लो हुन सुरु गर्छ। अब त्यसो भए यो के क्यापेसिटर र ब्याट्री उस्तै चिज हो त? क्यापेसिटर र ब्याट्रीमा चाहिँ एउटा के फरक छ त भन्दाखेरि क्यापेसिटरले चाहिँ एकदमै स्मल एमाउन्ट अफ इनर्जी अनि एकदम फास्ट रिलिज गर्न सक्छ है, थोरै एमाउन्ट अफ इनर्जी स्टोर गर्न सक्छ र फास्ट चाहिँ रिलिज गर्न सक्छ। एकदमै बर्स्ट अफ इनर्जी एकैचोटि चाहिँ सबै इनर्जी चाहिँ ले रिलिज गर्न सक्छ। वेरेज ब्याट्रीले चाहिँ लार्ज एमाउन्ट अफ इनर्जी चाहिँ कन्सिस्टेन्टली चाहिँ रिलिज गर्न सक्छ। सो त्यो डिफ्रेन्स चाहिँ ब्याट्री र क्यापेसिटरमा छ है। सो ब्याट्रीले चाहिँ large amount of energy store गर्न सक्छ, क्यापेसिटरले थोरै अलिकति त्यो ब्याट्रीको जति चाहिँ इनर्जी स्टोर चाहिँ गर्न सक्दैन, बट ब्याट्रीले चाहिँ स्लोली चाहिँ त्यो इनर्जीलाई रिलिज गर्छ भने क्यापेसिटरले चाहिँ एकदम फास्ट चाहिँ त्यो इनर्जीलाई रिलिज गर्न चाहिँ सक्छ। सो यो चाहिँ डिफ्रेन्स भयो ब्याट्री र क्यापेसिटरको होइन। सो यति बुझिसकेपछि चाहिँ क्यापेसिटेन्सको बारेमा चाहिँ हामीले अलमोस्ट सबै कुरा बुझिसक्यौँ होइन। त्यस पछाडि अब चाहिँ हामीसँग बाँकी रह्यो क्यापेसिटरको चाहिँ क्यापेसिटेन्स चाहिँ कसरी मेजर गर्ने त। अब क्यापेसिटरको क्यापेसिटेन्सलाई मेजर गर्नको लागि हामीसँग सिम्पल एउटा फर्मुला छ है। Capacitance C is equals to capacitor क्यापेसिटेन्सलाई चाहिँ हामीले सीले रिप्रेजेन्ट गर्छौँ र capacitance C is equals to Q by V, जसमा चाहिँ क्यूले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि त्यो क्यापेसिटरको एक्रोसमा चाहिँ कति चार्ज चाहिँ एकुमुलेट भएको छ र अनि त्यस पछाडि त्यो क्यापेसिटरको एक्रोसमा चाहिँ पोटेन्सियल डिफरेन्स अथवा भोल्टेज चाहिँ डिफरेन्स कति छ त्यसले चाहिँ डिटरमाइन गर्छ त्यो कुनै पनि क्यापेसिटरको क्यापेसिटेन्स है त। सो अब क्यापेसिटरको क्यापेसिटेन्स चाहिँ केमा डिपेन्ड गर्छ त भन्ने कुरा हुन्छ। सो त्यसमा चाहिँ क्यापेसिटरको क्यापेसिटेन्स चाहिँ तिनवटा कुरामा चाहिँ जेनरली डिपेन्ड गरेर हुन्छ है। सो क्यापेसिटरको चाहिँ यो जुन प्यारल प्लेट्सहरू छ, कन्डक्टरहरू छ, यो प्लेटको एरिया है, यसको एरिया होइन, जति चाहिँ धेरै साइजको चाहिँ प्लेट भयो अथवा जति चाहिँ थिक चाहिँ यो प्लेट भयो होइन, त्यति नै धेरै चाहिँ त्यो क्यापेसिटरको क्यापेसिटर हुन्छ। अर्को कुरा भनेको चाहिँ यो विड्थ है, विड्थ अफ डाइलेक्ट्रिक, यो विड्थ अफ डाइलेक्ट्रिक चाहिँ जति थोरै भयो है, यो विड्थ अफ डाइलेक्ट्रिक चाहिँ जति थोरै भयो अथवा जति सानो डाइलेक्ट्रिक युज गरेको छ यसको चाहिँ यो प्लेटको बिचको चाहिँ डिस्टेन्स जति कम छ अथवा यो विड्थ अफ डाइलेक्ट्रिक चाहिँ जति कम छ त्यति नै धेरै चाहिँ इलेक्ट्रिक फिल्ड जेनेरेट हुन्छ र त्यति नै धेरै चाहिँ के हुन्छ इनर्जी चाहिँ स्टोर हुन्छ र त्यति नै धेरै चाहिँ यसको क्यापेसिटेन्स हुन्छ। र अर्को कुरा चाहिँ यो स्ट्रेन्थ अफ डाइलेक्ट्रिक मेटेरियल, यो डाइलेक्ट्रिक मेटेरियलको चाहिँ स्ट्रेन्थ चाहिँ कति छ है, यो डाइलेक्ट्रिक मेटेरियलको विड्थमा चाहिँ हुने भयो एउटा, र यो डाइलेक्ट्रिक मेटेरियलको स्ट्रेन्थ चाहिँ कति छ त्यसमा पनि डिपेन्ड गर्छ। र जति धेरै स्ट्रेन्थ भएको डाइलेक्ट्रिक मेटेरियल छ अथवा जति धेरै इन्सुलेटिङ चाहिँ जति स्ट्रङ इन्सुलेटिङ मेटेरियल छ त्यति नै धेरै चाहिँ यसको क्यापेसिटेन्स चाहिँ हुन्छ है त। सो यो तिनवटा कुरामा चाहिँ क्यापेसिटेन्स अफ अ क्यापेसिटर चाहिँ डिपेन्ड गर्छ है। सो क्यापेसिटेन्सको बारेमा चाहिँ यति बुझिसकेपछि अब क्यापेसिटरहरू चाहिँ कहाँ कहाँ युज हुन्छ भन्ने पार्टहरू चाहिँ हामी बिस्तारै चाहिँ डिस्कस गर्न सक्छौँ। क्यापेसिटरहरू धेरै ठाउँमा युज हुनसक्छ है। पावर फ्याक्टर करेक्सन, अब पावर फ्याक्टर भन्ने के हो त्यसको त्यो चाहिँ बुझ्नु आवश्यक छ त्योभन्दा पहिला होइन। त्यस पछाडि अब यसलाई डिसी चाहिँ फिल्टर आउट गर्नको लागि होइन, डिसी सर्किटलाई चाहिँ यसले डिसी करेन्टलाई चाहिँ यो क्यापेसिटरले चाहिँ डिसी करेन्टलाई चाहिँ ब्लक गरिदिन्छ है। सो यो डिसीलाई फिल्टर आउट गर्नको लागि पनि युज गर्न सकिन्छ, धेरै फिल्डहरूमा चाहिँ युज गर्न सकिन्छ क्यापेसिटरहरूलाई, अथवा एज अ सोर्स पनि त्यो भोल्टेज रेगुलेटरको रूपमा पनि क्यापेसिटरलाई चाहिँ युज गर्न सकिन्छ। क्यापेसिटरका युजेसहरू चाहिँ धेरै नै छन् र त्यसलाई चाहिँ हामी बिस्तारै अरू कुनै भिडियोहरूमा चाहिँ एक्सप्लेन गर्दै जाउँ है त। सो अब क्यापेसिटर पछाडि नेक्स्ट टपिक is inductance है त। सो अब इन्डक्टेन्सको बारेमा बुझ्दाखेरि इन्डक्टेन्स भनेको चाहिँ के हो त भन्दाखेरि ability of an object to store energy in a magnetic field है। सो कुनै पनि अब्जेक्टले यदि इनर्जीलाई चाहिँ म्याग्नेटिक फिल्डमा चाहिँ स्टोर गर्न सक्छ भने त्यसलाई चाहिँ हामी इन्डक्टेन्स भन्छौँ होइन। जस्तै क्यापेसिटेन्समा चाहिँ के भएको थियो, क्यापेसिटेन्समा चाहिँ क्यापेसिटरहरूले इलेक्ट्रिक फिल्डमा चाहिँ इनर्जी स्टोर गरेको थियो भने इन्डक्टरहरूले चाहिँ अथवा इन्डक्टेन्समा चाहिँ के हुन्छ, इनर्जी चाहिँ म्याग्नेटिक फिल्डमा चाहिँ स्टोर हुन्छ है त। So ability to store energy in magnetic field होइन, म्याग्नेटिक फिल्ड है। अब इन्डक्टरले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि त्योभन्दा पहिला इन्डक्टर चाहिँ के हो त? इन्डक्टर भनेको चाहिँ यस्तो एउटा कम्पोनेन्ट हो, इलेक्ट्रिक सर्किटमा चाहिँ एउटा यस्तो कम्पोनेन्ट हो जसले चाहिँ इनर्जीलाई म्याग्नेटिक फिल्डमा चाहिँ स्टोर गर्न सक्छ। अब इन्डक्टर भन्ने त्यस्तो धेरै केही पनि छैन है। इन्डक्टर भनेको चाहिँ कुनै पनि कन्डक्टरलाई यसरी कोइल गरेर राख्यो भने, यस चाहिँ एउटा कोइल बनायो भने, कन्डक्टरको चाहिँ कोइल बनायो भने चाहिँ त्यसले चाहिँ इन्डक्टरको काम गर्न सक्छ। र यसको एक्रोसमा चाहिँ जति बेला इलेक्ट्रोन फ्लो हुन्छ अनि इलेक्ट्रोन फ्लो हुँदाखेरि चाहिँ यसको एक्रोसमा चाहिँ एउटा म्याग्नेटिक फिल्ड चाहिँ है, यसको एक्रोसमा चाहिँ एउटा म्याग्नेटिक फिल्ड चाहिँ जेनेरेट हुन्छ। त्यो म्याग्नेटिक फिल्डले गर्दाखेरि चाहिँ अनि यसमा चाहिँ इनर्जी चाहिँ स्टोर हुन्छ है। सो यो चाहिँ इन्डक्टरले इनर्जी स्टोर गर्ने तरिका भयो। र इन्डक्टरको कन्स्ट्रक्सनमा त केही पनि छैन, एउटा चाहिँ कुनै पनि कन्डक्टर लिने र त्यसलाई एउटा कोइलमा चाहिँ फर्म गरिदिने, त्यो चाहिँ इन्डक्टर भयो। अब हामीले ट्रान्सफर्मरको बारेमा चाहिँ अलिकति 8, 9, 10 देखि नै पढ्दै आइरहेको छौँ होइन। सो ट्रान्सफर्मरभित्र चाहिँ यसरी जसरी कोइलहरूलाई चाहिँ बेरेर राखेको हुन्छ त्यसरी नै इन्डक्टरलाई पनि हामीले कोइल गरेर चाहिँ बनाउन चाहिँ सकिन्छ है त। सो यो चाहिँ इन्डक्टर भयो। अब इन्डक्टरले कसरी काम गर्छ भन्ने कुरा बुझ्नको लागि चाहिँ फेरि एउटा सिम्पल एनालोजी चाहिँ लिउँ। त्यसको लागि चाहिँ मैले एउटा फिगर यहाँ छ है, ओके। सो यो फिगरको थ्रुबाट चाहिँ बुझ्ने कोसिस गरौँ है त। सो यहाँ चाहिँ एउटा चाहिँ वाटर पम्प छ है। यो वाटर पम्पमा चाहिँ के भइरहेछ भन्दाखेरि यो वाटर पम्पले चाहिँ वाटर चाहिँ के गरिरहेछ, माथि चाहिँ पुस गरिरहेछ र यो वाटर चाहिँ के भइरहेछ, यो पम्पको थ्रुबाट चाहिँ माथि आइरहेछ। अब यहाँ आउँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो वाटर चाहिँ दुइटै डिरेक्सनमा जान खोज्छ है। र दुइटै डिरेक्सनमा जान खोज्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा रिड्युसर छ है। सो यसमा चाहिँ के हुनु छ, अब यहाँबाट चाहिँ यो रिड्युसरले गर्दाखेरि चाहिँ वाटर चाहिँ यता फ्लो हुन चाहिँ अलिकति डिफिकल्ट हुन्छ। अब इलेक्ट्रिक सर्किटमा चाहिँ यो रिड्युसरलाई हामीले एज अ लोड चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ होइन। यहाँ चाहिँ के छ, एउटा लोड छ है। र लोडलाई चाहिँ इलेक्ट्रिक सर्किटमा कसरी चाहिँ हामी देखाउँछौँ त्यो पनि म एकछिनपछि एक्सप्लेन गर्छु। बट अहिले चाहिँ के भइरहेछ, यो वाटर पम्पले चाहिँ वाटर चाहिँ पुस गरिरहेछ माथितिर, अनि यो बोथ डिरेक्सनमा चाहिँ पानी चाहिँ वाटर चाहिँ के मुभ हुन खोजिरहेछ। अब यहाँ माथि जाँदाखेरि चाहिँ के हुन्छ, यो व्हिलतिर जाँदाखेरि चाहिँ यहाँ अलिकति यसले चाहिँ रेसिस्टेन्स फिल गर्छ होइन। यहाँ चाहिँ अब यो फ्यानलाई चाहिँ घुमाउनको लागि अथवा यो व्हिललाई घुमाउनको लागि अलिकति यसलाई फोर्स लाग्छ भने यहाँ चाहिँ एकदम सिम्पल वेबाट डाइरेक्टली चाहिँ यो रिटर्न हुन पाइरहेछ होइन। सो यो एउटा क्लोज सर्किट जसरी काम गरिरहेछ। अनि त्यस पछाडि यहाँ सजिलो वेबाट जान पाइरहेछ भने त्यताबाट चाहिँ माथिबाट जान सक्दैन। अनि अब यसमा सर्टेन फोर्स त यसमा लागि नै रहेको छ, वाटर पम्पले चाहिँ वाटर पुस गरिराख्दाखेरि यसमा फोर्स त लागिरहेछ, त्यसले गर्दाखेरि चाहिँ यो व्हिल्स के हुन्छ बिस्तारै स्लोली रोटेट हुन सुरु गर्छ र यसले चाहिँ स्पिड गेन गर्दै जान्छ है। अनि आफ्टर वाइल यो फ्यानले चाहिँ एकदमै म्याक्सिमम् स्पिड गेन गर्छ र एकदमै फास्ट हुन सुरु गर्छ। त्यस पछाडि चाहिँ यो वाटर चाहिँ यो साइडबाट जान चाहिँ रोकिएर है, यो साइडबाट चाहिँ जान रोकिएर यो व्हिलकै थ्रुबाट है, व्हिलकै थ्रुबाट चाहिँ फेरि यो फ्लो गर्न सुरु गर्छ है। यसले गर्दाखेरि चाहिँ यो व्हिलको थ्रुबाट फ्लो गर्न सुरु गरेपछि, सरी व्हिलको थ्रुबाट चाहिँ यो वाटर फ्लो गर्न सुरु गरेपछि यो फिल्डमा चाहिँ यतापट्टि चाहिँ वाटर आउँदैन होइन। सो अब यहाँबाट चाहिँ पानी चाहिँ यो डिरेक्सनबाट चाहिँ आउन नपाउने भएपछि यो वाटर चाहिँ यताबाट फ्लो भइरहेछ। एन्ड अब चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यसबाट चाहिँ हामी चाहिँ वाटर सप्लाई चाहिँ बन्द गरिदियो भने एकछिनको लागि यहाँबाट वाटर सप्लाई चाहिँ हामीले के गरिदियौँ, रोकाइदियो भने अब के हुन्छ त भन्दाखेरि यो जुन एरियामा चाहिँ पहिलादेखि बचिराखेको चाहिँ वाटर चाहिँ थियो है, यहाँ चाहिँ अब यहाँबाट पानी बाहिर इन्ट्री पनि गर्न पाएको छैन र एक्जिट पनि गर्न पाएको छैन भने यहाँ चाहिँ जुन वाटर चाहिँ यहाँ रिमेनिङ थियो, अब यो फ्यानको स्पिड, यो त फ्यान त घुमि नै राखेको छ, यो फ्यान त एकदमै फास्ट स्पिडमा घुमिरहेको छ, यहाँबाट सप्लाईको रोक्ने बित्तिकै त यो रोकिँदैन। सो यो फ्यान के गरेर हुन्छ, यो यताबाट सप्लाई बन्द हुँदाखेरि पनि यो चाहिँ कन्टिन्युसली घुमिराखेको हुन्छ, जसले गर्दाखेरि यहाँभित्रको चाहिँ है, यहाँभित्रको चाहिँ जुन यो सप्लाई थियो अब के हुन्छ, यतापट्टिको पार्टमा चाहिँ ब्लक हुन्छ हैन, अनि यहाँबाट चाहिँ पानी फेरि अब यो पाथबाट फेरि घुम्न सुरु गर्छ है। यसरी चाहिँ अब यो फेरि लोडतिर चाहिँ अथवा रेड्युसरतिर चाहिँ फेरि वाटरको सप्लाई चाहिँ कन्टिन्यू हुन्छ। यसरी चाहिँ अब यसले काम गरिरहेको छ र जति बेलासम्म यो व्हिलको स्पिड चाहिँ जिरो हुँदैन त्यति बेलासम्म चाहिँ यो सर्किटले काम चाहिँ गरिरहेको हुन्छ हैन। अब यसलाई नै इलेक्ट्रिकल उसमा चाहिँ टर्म्समा चाहिँ हेर्ने हो भने है, सो यहाँ चाहिँ के छ, एउटा चाहिँ त्यो वाटर पम्प भनेको चाहिँ एउटा सोर्स हो, त्यसलाई चाहिँ हामीले एउटा भोल्टेज सोर्सको रूपमा चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ हैन। त्यस पछाडि यो लोड भनेको चाहिँ हाम्रो कुनै पनि रेसिस्टेन्स चाहिँ प्रोभाइड गर्ने अब्जेक्ट, हामीले अब यसलाई चाहिँ अहिलेको केसमा चाहिँ लाइट बल्ब राखौँ है। सो यहाँबाट चाहिँ यो हाम्रो इलेक्ट्रिक सर्किट भयो र इलेक्ट्रिक सर्किटमा चाहिँ हामीले एउटा के गर्यौँ, एउटा चाहिँ इन्डक्टर चाहिँ राखिदियौँ है। अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ के हुन्छ त भन्दाखेरि इलेक्ट्रोनहरू चाहिँ यहाँबाट मुभ गर्ने कोसिस गर्छ यतापट्टि है। इलेक्ट्रोन्सहरू चाहिँ के गर्ने कोसिस गर्छ, यो चाहिँ ब्याट्रीबाट चाहिँ यो बल्बमा चाहिँ जाने कोसिस गर्छ, प्लस यहाँबाट चाहिँ अब यो डिभाइड भएर दुईतिर जान्छ है। अब इनिसियली चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ यो इन्डक्टर चाहिँ कस्तो भन्दाखेरि यसले चेन्जलाई चाहिँ अपोज गर्छ कि केही कुरा पनि यसले चेन्ज झ्याप्प चेन्ज हुन चाहिँ दिँदैन हैन। सो यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इनिसियली चाहिँ यो इलेक्ट्रोनहरू यता जानलाई एकदमै गाह्रो हुन्छ कि हैन। यसले चाहिँ यसमा चाहिँ अब यो कन्डक्टर हो एउटा हैन, कन्डक्टरको थ्रुबाट इलेक्ट्रोन पास हुने बित्तिकै यसमा म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ है। यो कन्डक्टर हो भने यो कन्डक्टरको थ्रुबाट चाहिँ इलेक्ट्रोन्सहरू अथवा करेन्ट चाहिँ पास हुने बित्तिकै यसमा म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ। म्याग्नेटिक फिल्डले चाहिँ एउटा ब्याक इएमएफ है, त्यो यो भोल्टेज सोर्सको अपोजिटमा चाहिँ काम गर्ने इएमएफ के है, अर्को भोल्टेज सोर्सको जस्तो काम गर्छ के है। यो भोल्टेज सोर्सको अपोजिटमा चाहिँ काम गर्नको लागि ब्याक इएमएफ चाहिँ यसले उ गरिदिन्छ है। यसको अपोजिटमा काम गर्ने भएको भएर मात्रै यसलाई ब्याक इएमएफ भनेको, त्यति डिफ्रेन्स त्यति धेरै ठुलो कुरा केही पनि छैन है ब्याक इएमएफमा। अनि अब यसले चाहिँ सुरुमा चाहिँ यो ब्याक इएमएफ जेनेरेट गरिदिन्छ त्यो म्याग्नेटिक फिल्डले, अनि जसले गर्दाखेरि यो इलेक्ट्रोन फ्लोलाई चाहिँ यसले चाहिँ रोकिरहेको हुन्छ, रेस्ट्रिक्ट गरेर हुन्छ। तर बिस्तारै चाहिँ यो इलेक्ट्रोन फ्लोहरू बिस्तारै बढ्दै जाँदाखेरि म्याग्नेटिक फिल्ड पनि के हुँदै जान्छ, बढ्दै जान्छ है। यो म्याग्नेटिक फिल्ड पनि यसको बढ्दै जान्छ, यसको म्याग्नेटिक फिल्ड बढ्दै जान्छ। अनि म्याग्नेटिक फिल्ड बढ्दै जाँदाखेरि यो ब्याक इएमएफ चाहिँ फेरि बिस्तारै घट्दै आउँछ होइन। अनि जसले गर्दाखेरि अब के हुन्छ त यसमा, अब चाहिँ यसमा चाहिँ इलेक्ट्रोन फ्लो चाहिँ बढ्छ। अनि यो इलेक्ट्रोनहरू सबै चाहिँ के हुन्छ, अब यताको इलेक्ट्रोनहरू सबै यहाँबाट चाहिँ इलेक्ट्रोनहरू चाहिँ यो डिरेक्सनमा चाहिँ मुभ गर्छ र यहाँ चाहिँ स्टोर भएर बस्छ है। इलेक्ट्रोनहरू चाहिँ यहाँ स्टोर भएर बस्छ। यो चाहिँ म्याग्नेटिक फिल्डमा चाहिँ यसको अब इनर्जी चाहिँ स्टोर भएर बस्छ भने अनि यहाँबाट चाहिँ रिटर्न ब्याक भएर निस्किन्छ। अनि यसमा चाहिँ के हुँदैन, यसमा चाहिँ सो इलेक्ट्रोन्सहरू चाहिँ आउनु पाउँदैन हैन। सबै इलेक्ट्रोन्सहरू चाहिँ के गरिरहेको छ यसले, इन्डक्टरले आफूले लिएर राखेको छ, लिएर राखेको छ। जसले गर्दाखेरि यसमा चाहिँ यो चाहिँ लाइट बल्ब चाहिँ अफ हुन्छ। त्यस पछाडि फेरि अब हामीले यहाँ चाहिँ एउटा यसको चाहिँ कनेक्सन छुट्याइदियो भने है, यसमा चाहिँ हामीले स्विच राखेर अब यसको चाहिँ ओपन सर्किट गरिदियो भने अब यसमा जुन म्याग्नेटिक फिल्डमा चाहिँ स्टोर भएको इनर्जी थियो यो फेरि अब यता लाइट बल्बतिर चाहिँ आउन सुरु गर्छ र यसको इनर्जी चाहिँ त्यो म्याग्नेटिक फिल्ड जति बेलासम्म चाहिँ सकिँदैन अनि त्यो म्याग्नेटिक फिल्ड जति बेलासम्म चाहिँ रहिरहेको छ त्यति बेलासम्म चाहिँ यसमा चाहिँ फेरि इनर्जी चाहिँ सप्लाई भइरहेको छ। अनि यो म्याग्नेटिक फिल्ड फेरि चाहिँ जिरो हुने बित्तिकै अनि फेरि यो लाइट बल्ब चाहिँ अफ हुन्छ। त्यो म्याग्नेटिक फिल्ड जिरो हुनुभन्दा पहिले चाहिँ हामीले फेरि चार्ज गरिदियो भने यो सर्किटलाई चाहिँ क्लोज गरिदियो भने फेरि अनि त्यस पछाडि यो चार्ज गर्न सुरु गर्छ, लाइट बल्ब पनि बल्न चाहिँ सुरु गर्छ। फेरि अनि सर्टेन टाइम पछाडि जति बेला चाहिँ यसको म्याग्नेटिक फिल्ड चाहिँ लार्ज इनफ हुन्छ, म्याक्सिमम हुन्छ, त्यति बेला फेरि यताको इलेक्ट्रोन्सहरू सबै आफूले लिएर जान्छ र यतापट्टि चाहिँ फेरि यो बल्ब चाहिँ बन्द हुन्छ है। अब यसरी चाहिँ यसले काम चाहिँ गर्छ। सो अब यसरी चाहिँ इन्डक्टरले चाहिँ काम गरिरहेछ। यसलाई चाहिँ अझै अझै सिम्पल वेमा पनि एक्सप्लेन गर्न सकिन्छ है। अझ इन्डक्टरले चाहिँ एक्ज्याक्टली के काम पनि गर्न सक्छ त भन्ने कुरा छ। एउटा इन्डक्टरलाई चाहिँ सपोज यसरी सिरिजमा चाहिँ भोल्टेज सोर्ससँग कनेक्ट गरिदियो भने है, एउटा भोल्टेज सोर्ससँग चाहिँ यसलाई कनेक्ट गरिदियो भने अब के भइरहेछ, यहाँबाट इलेक्ट्रोन चाहिँ फ्लो भइरहेछ है, इलेक्ट्रोन चाहिँ फ्लो भइरहेछ। र यहाँ चाहिँ अब के हुन्छ त भन्दाखेरि यो इनिसियली चाहिँ अब यो चाहिँ भोल्टेज सोर्समा कनेक्ट गर्ने बित्तिकै यो स्विच, यसमा चाहिँ हामीले स्विचहरू राखेर है, एउटा स्विच पनि राखौँ, यसमा चाहिँ स्विच राखेर यो स्विचलाई चाहिँ कनेक्ट गरिदियो भने अब चाहिँ इलेक्ट्रोन फ्लो हुन सुरु गर्छ र इलेक्ट्रोन फ्लो हुन सुरु गर्ने बित्तिकै चाहिँ यो स्विच अन हुने बित्तिकै चाहिँ यो बल्ब चाहिँ जल्दैन है। यसमा चाहिँ इलेक्ट्रोनहरू एकछिनको लागि स्टोर हुन्छ हैन, यसमा चाहिँ इलेक्ट्रोनहरू स्टोर हुन्छ र जति बेलासम्म यसको चाहिँ म्याग्नेटिक फिल्ड चाहिँ म्याक्सिमम हुँदैन त्यति बेलासम्म चाहिँ यसमा इलेक्ट्रोनहरू अथवा इनर्जी चाहिँ स्टोर भएर बस्छ। अनि त्यस पछाडि यसको चाहिँ क्यापेसिटी चाहिँ फुल भइसकेपछि बल्ल चाहिँ इलेक्ट्रोनहरू चाहिँ यता निस्किन्छ है, अनि बल्ल बल्ब चाहिँ बल्न चाहिँ सुरु गर्छ हैन। त्यस पछाडि अनि अब यस सर्किटलाई फेरि हामीले ओपन गरिदियो भने अब यो सर्किटलाई ओपन गरिदिने बित्तिकै यसमा चाहिँ इलेक्ट्रोनहरू चाहिँ छ हैन। यो इलेक्ट्रोनहरू चाहिँ के हुन्छ त भन्दाखेरि यसले कन्टिन्युसली चाहिँ यसको म्याग्नेटिक फिल्ड चाहिँ जिरो नहुने बेलासम्म चाहिँ यो इलेक्ट्रोनहरू चाहिँ यो बल्बलाई सप्लाई गर्छ र एकछिनको लागि चाहिँ यो स्विच अफ गरे पनि एकछिनको लागि चाहिँ यो बल्ब चाहिँ के भइरहन्छ, बलिरहन्छ। सो क्यापेसिटरमा चाहिँ के हुन्थ्यो त भन्दाखेरि त्यो क्यापेसिटरले इलेक्ट्रिक फिल्डमा चाहिँ त्यो इलेक्ट्रोनहरूलाई चाहिँ अथवा इनर्जीलाई चाहिँ स्टोर गरेर राखेको हुन्थ्यो भने यो इन्डक्टरले चाहिँ के गर्दो रहेछ, म्याग्नेटिक फिल्डमा चाहिँ इनर्जीलाई चाहिँ स्टोर गरेर राखेको हुन्छ। र हामीले सिम्पल वेभ फर्ममा चाहिँ हेर्ने हो भने डाइरेक्टली यदि इन्डक्टर नराख्ने हो भने चाहिँ यदि सप्लाई चाहिँ अन गर्ने बित्तिकै के हुन्छ, यो सप्लाई चाहिँ करेन्टको सप्लाई चाहिँ हाई यसरी ठ्याक्क बढेर गइहाल्छ र यो बल्ब चाहिँ यो इन्डक्टर नभएको बेलामा चाहिँ बल्ब चाहिँ स्विच अन हुने बित्तिकै चाहिँ बल्ब चाहिँ ग्लो हुन सुरु गरिहाल्छ। बट यदि इन्डक्टर राखेको छ भने यो चाहिँ स्लोली चाहिँ बल्न सुरु गर्छ अनि फेरि यदि सप्लाई कट अफ गरिदियो भने यो चाहिँ फेरि अब यहाँबाट डिस्चार्ज हुने बेलासम्म चाहिँ स्लोली चाहिँ यो चाहिँ झर्न चाहिँ सुरु गर्छ। यसरी चाहिँ इन्स्टेन्टेनियसली त्यो बल्ब चाहिँ अन र अफ चाहिँ हुन पाउँदैन। एकछिन त्यो स्विच अन अफ हुने बेलामा चाहिँ त्यो बिस्तारै बल्ने र बिस्तारै चाहिँ अनि निभ्ने पनि यसले गराउन सकिन्छ है। सो यसरी चाहिँ इन्डक्टरले चाहिँ काम गर्छ। र सो आजको भिडियोमा चाहिँ हामीले बेसिक फन्डामेन्टल कुराहरू चाहिँ electronics engineering, basic electronics engineering सुरु गर्नुभन्दा पहिला बुझ्नुपर्ने बेसिक फन्डामेन्टल कुराहरू चाहिँ आज हामीले सुरु गऱ्यौँ र एक्टिभ प्यासिभ एलिमेन्ट्सको बारेमा र रेसिस्टर, रेसिस्टेन्स, क्यापेसिटेन्स र इन्डक्टेन्सको बारेमा चाहिँ अलिकति केही कुराहरू जान्ने कोसिस चाहिँ गऱ्यौँ। अब यिनीहरूको कन्सेप्ट बुझिसकेपछि now we can move further on the core of this subject होइन। नेक्स्ट भिडियोहरूमा चाहिँ हामीले डिटेलमा चाहिँ अझै अरू कुराहरू डायोडहरूको बारेमा, ट्रान्जिस्टरहरूको बारेमा होइन, एम्प्लिफायरहरूको बारेमा चाहिँ पढ्दै जानेछौँ। डिफ्रेन्ट नेक्स्ट च्याप्टरमा चाहिँ सायद हामी किर्चफ्स लहरू र लिनियरिटी अफ सर्किट चाहिँ डिस्कस गर्छौँ। एन्ड तपाईँहरूलाई के लाग्छ, कहाँनिर चाहिँ बुझ्नु भएको छैन हामीलाई चाहिँ कमेन्टमा चाहिँ भनिदिनु भयो भने हामीले चाहिँ त्यो पार्टमा चाहिँ सुधार गरेर अझै चाहिँ बेटर क्वालिटी भिडियोहरू चाहिँ तपाईँहरूको लागि लिएर आउन सक्छौँ। सो कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला। एक्जाम आउन लागेको छ, कन्सेप्ट बुझ्नु एकदमै आवश्यक छ है। सो बेसिक फन्डामेन्टल्सबाटै हामी जाँदैछौँ र इन्जिनियरिङ चाहिँ एकदमै इजी हुनेवाला छ। So please do like, share, subscribe गरिदिनु होला अनि हामीलाई चाहिँ मोटिभेट गरिदिनु होला। Thank you.